सरहरूलाई, भाइ बहिनीहरूलाई यहाँहरूले जुन निःशुल्क, त्यो पनि हजुर शुल्क नलिइकन जुन खालको सुविधा दिनुभएको छ, यो एकदमै अत्यन्त यो परोपकारी काम हो र एकातिर हो भने अर्कोतिर यो ब्याङ्किङ प्रवर्धनको क्षेत्रमा पनि यो उल्लेखनीय काम हो भन्छु म। र अर्कोतिर वित्तीय साक्षरता नै यही हो, किनभने वित्तीय साक्षरताको मौका चाहिँ यहाँले चाहिँ होइन कुनै शुल्क नलिकन जुन गर्नुभएको छ, त्यसको लागि म धेरै आभारी छु। र साथै यहाँहरूले मलाई जोडिने मौका दिनुभयो, अब यो सबै साथीहरूसित जोडिने मौका दिनुभयो, चिनजान हुने मौका दिनुभयो, त्यसको लागि मेरो हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिँदै म आफ्नो मेरो चाहिँ कन्टेन्टहरू, आज दिनुभएको कन्टेन्टहरूमा विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। धन्यवाद। र बेसिकल्ली अब मैले कस्तो भने मलाई दिएको टपिक्समा म आउँदैछु। अलिकति मलाई के यो वर्तमान ब्याङ्किङ अवस्था, निक्षेपकर्ताको सम्पत्तिको जुन अहिले अवमूल्यन भइरहेछ, डिटोरिएट भइरहेछ, त्यस सम्बन्धमा अलिकति यहाँहरूसित चाहिँ मैले कुरा गर्न खोज्दैछु। र मैले जे हो मैले भन्नुपर्ने कुरा हो त्यो जस्ताको तस्तै राखिदिएको छु। र मैले इङ्ग्लिस मिडियमको साथीहरूलाई पनि सजिलो होस् भनेर त्यसलाई कन्भर्ट गरेर इङ्ग्लिस मिडियममा पनि राखिदिएको छु। अब मैले चाहिँ अब म नेपाली मिडियममै बोलिरहेको छु र त्यसरी नै जान्छु म। र यहाँहरूले इङ्ग्लिस मिडियमबाट पनि हेर्नुहोला, यो ह्यान्ड्स आउट त यहाँ एभाइलेबल भइ नै हाल्छ। र अहिले हेर्नुहोस् ब्याङ्कको अवस्था अत्यन्त, अब यसलाई चाहिँ हुन त अब यो नाफामा सुधार भइरहेछ, तर पनि अत्यन्त दयनीय अवस्था छ। हामीले जब हाम्रो रिसोर्सेसलाई चाहिँ मार्केटमा चाहिँ युज गर्न सक्दैनौँ, निक्षेप रूपी रिसोर्सेसलाई, त्यति बेलासम्म हाम्रो प्रफिटाबिलिटी पनि अगाडि बढ्न सक्दैन भने हाम्रो चाहिँ पुँजी कोषमा पनि निकै नै दबाब हुन्छ। हामीलाई एउटा भाका नागेको कर्जाको चुनौती त छँदैछ। अहिले हेरिहाल्नु भएको छ यहाँहरूले, यो मैले यो वैशाख मसान्तको मैले यो डाटाहरू राखिदिएको छु। र अहिले निक्षेप पनि 80 खर्बको हाराहारीमा पुगेको छ अहिले वैशाखमा भने यो 59 खर्ब तपाईँको निक्षेप छ भने 59 खर्ब कर्जा सङ्कलन छ, कर्जा प्रवाह भएको छ अहिले, सङ्कलन होइन कर्जा प्रवाह भएको छ भने 80 खर्ब चाहिँ निक्षेप सङ्कलन हामीले गरेका छौँ भने हामीसित हेर्नु त लिक्विडिटी हाई छ। राष्ट्र ब्याङ्कलाई हम्मे हम्मे परेको छ यो लिक्विडिटीको यो अल्पकालीन व्यवस्थापनको लागि। भाका नागेको कर्जा त्यसरी नै 5.60 अहिले इन एभरेजमा सबै ब्याङ्कको हेर्दाखेरि यसरी बढेको छ भने अब हाम्रो यो शोधनान्तर स्थिति, विदेशी सञ्चित चाहिँ पनि निरन्तर रूपमा चाहिँ सुधार देखिएको छ। यो विदेशी सञ्चित भए पनि यो प्रोडक्टिभ सेक्टरमा चाहिँ विदेशी सञ्चित भएको रकम चाहिँ युज हुन सकेको अवस्था छैन। हामीले राष्ट्र ब्याङ्कमा चाहिँ हामीलाई 17-18 महिनाको लागि इम्पोर्ट एक्सपोर्ट गर्न, आयात निर्यात गर्न पुग्छ भनेर हामी मक्ख परेर बस्ने अवस्था पनि म यो देख्दिनँ। यो एकातिर यो छ, अर्कोतिर उपभोक्ता मुद्रास्फीति चाहिँ बढिरहेछ। हेर्नुहोस् अहिले पछिल्लो समयमा चाहिँ जस्तै 5.4% देखाइरहेछ डाटाले। यो अब यो कस्तो हो भने जहिले पनि अहिले ब्याजदर 3.35% छ भने यो अहिले ब्याङ्किङ सेक्टरको ब्याजदरभन्दा मुद्रास्फीति बढी।
सरको आवाज सर। हेलो सर, एकचोटि माइक अन गर्नु।
सरले हामीले अनम्युट गरिदिनु मिल्दैन सर?
सुन्नु भएको छ?
सुनेको छ सर, अघि थोरै इन्टरप्सन भयो।
यस। ए ऐ सुनिएन, मैले यहाँ स्लाइडमा पनि राखिदिएको छु, मैले त्यसको बारेमा एक्सप्लेन गर्दै थिएँ। अब अहिले कस्तो छ भने यो जस्तै हाम्रो कस्तो छ भने मुद्रास्फीति हाम्रो ब्याजदरभन्दा मुद्रास्फीति माथि गयो क्या, यसले महँगी बढाउँदै लान्छ, हाम्रो मनीको चाहिँ क्रय शक्ति चाहिँ घट्दै जान्छ। हेर्नुहोस् अब यो कस्तो छ भने निक्षेपकर्ताले ब्याज दरै एकदम कम पाएपछि त यो ब्याङ्कमा राखेको रकमको क्रय शक्ति त क्षय हुने भयो नि। अब यसले गर्दा चाहिँ पैसा चाहिँ कतातिर इन्करेज गर्छ भने यता एकातिर पुँजी पलायन हुन्छ, अर्कोतिर मिटर ब्याज भयो, हुन्डी भयो, ढुकुतीले प्रोत्साहन पाउने अवस्था आउने भयो कि एकदम चिन्ताजनक अवस्था छ है। अब यो रेसियो पनि यो चल्ती बचत मुद्दतीकोमा कति कति प्रतिशत छ भनेर मैले राखेको छु, 6.8, 46.2। अब यो मुद्दतीको जुन लङ टर्म लगानी गर्न पाउने हो नि हामीले त मुद्दती निक्षेपको प्रतिशत चाहिँ घट्नु छ। यो पनि देख्दा धेरै सकारात्मक कुरो होइन है।
अब यो वार्षिक बिन्दुगत आधारमा 83 वैशाख मसान्तमा यो निजी क्षेत्रमा जुन चाहिँ जाने कर्जा हो नि, त्यो चाहिँ हाम्रो लक्ष्य के हो बजेटमा भन्दाखेरि गएको सरकारले ल्याएको बजेटमा 12% चाहिँ हामी चाहिँ निजी क्षेत्रमा कर्जा प्रवाह गर्ने भनेको। अहिले हेर्नुहोस् त, यो अब हामी अहिले 11th मन्थमा आइरहँदाखेरि 6.7% मात्रै गएको छ, बढेको छ। अब यो पनि चिन्ताजनक छ। अहिले कर्जाको माग पटक्कै चाहिँ एकदमै स्लो डाउन छ है। अब अहिले ब्याङ्किङ सङ्ख्या त यहाँहरूलाई थाहा छ, 106वटा छ सबै गरेर, र हाम्रो यो शाखा पनि 11,256, 83 वैशाख मसान्तमा 11,359 पुगेको छ। त्यस्तै त्यसपछि अर्को कुरा, यो कुल निक्षेपको खाता सङ्ख्या 6,27,23,077 छ। कर्जा खाता 20,37,435 छ। निक्षेप खाता सङ्ख्या चाहिँ निकै नै बढी छ, किनभने एकजना मान्छेको मल्टिपल चाहिँ खाता हुने भए हुनाले पनि यो सङ्ख्या बढी देखिएको हो। यो सरकारी यो सर्वसाधारणले सहकारीमा पैसा डुबाउनुको कारण पनि के हो भन्दा ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ ब्याजदर घट्दै घटेको कारणबाट चाहिँ अब त्यसो फाइदा उठाएर सहकारीहरूले चाहिँ मान्छेलाई चाहिँ यता विभिन्न खालको चाहिँ प्रलोभन देखाएर यति पर्सेन्ट, 16%, 17% भनेर त्यही प्रलोभनमा तपाईँ हामी फसियो। अहिले हामीलाई चाहिँ यो हाल भइरहेछ होइन। यो कस्तो भने यो ब्याजदर सर्वसाधारणको बचत गर्ने बानीमा पनि यसले ह्रास ल्याउँछ है। जब हामी चाहिँ बचतमा चाहिँ तपाईँ ब्याजदर घटाउँदै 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 लैरहेछौँ नि, यसले के गर्छ त भन्दा मान्छेमा चाहिँ यो एउटा फ्रस्ट्रेसन भइसकेको छ क्या डिपोजिटर्सहरूमा, र यो उपभोगमुखी प्रवृत्ति चाहिँ बढी देखिएको छ अहिले। यो कालान्तरमा के हुन्छ त, पुनर्निर्माण आर्थिक विकासलाई यसले एकदमै सुस्त बनाउने र तरलता सङ्कट भविष्यमा गएर यस्तै हो भने अहिले पो तरलता बढी छ, कुनै बेला त सङ्कट पनि थियो नि, अब भोलिका दिनमा पनि यो तरलतामा सङ्कट नआउला भन्न सकिँदैन। यो केन्द्रीय ब्याङ्कलाई चाहिँ यस्तो नीतिगत दबाब परिरहेछ अहिले कि एकातिर निजी क्षेत्रमा कर्जा बढाउन परेको छ सस्तो, अब निजी व्यापारीहरूले के गर्छन्, सस्तोमा हामीलाई चाहिँ कर्जा चाहियो भन्छन्। अर्कोतर्फ यो 6 करोड निक्षेपकर्ताको हित हेर्नु पर्यो नि त, सबभन्दा ठुलो कुरा त। त्यही भएर सीमित ऋणीको सहजताको लागि 31 गुणा बढी निक्षेपकर्ताहरूको सम्पत्तिको अवमूल्यन भइरहेको देखिन्छ। त्यसै भएर राष्ट्र ब्याङ्कले के गर्नु पर्यो त भने साना बचतकर्तालाई लक्षित गरेर न्यूनतम ब्याज दरको सीमा तोक्ने, प्रिमियम ब्याज दरको व्यवस्था गर्ने काममा चाहिँ ढिला गर्नु हुँदैन। नत्र भने यो अर्थतन्त्रलाई आफ्नो बचतले धान्ने जुन चाहिँ बहुसङ्ख्यक निक्षेपकर्ता हो नि, त्यो अर्थतन्त्रलाई नै धान्ने निक्षेपकर्ताहरू जसले रिसोर्सेस दिन्छ त्यो नै बाहिर गयो भने हामीलाई भोलि ठुलो सङ्कट, ब्याङ्किङ सङ्कट चाहिँ नेपालमा आउने सम्भावना हुन्छ यस्तो हुँदै गयो भने। अब मैले यता अरू चाहिँ इङ्ग्लिसमा राखिदिएको छु होइन, यसलाई मैले भन्नु परेन। अब म टपिक्समा प्रवेश गर्छु। नेपालमा वित्तीय समावेशिकरण र वित्तीय साक्षरताको वर्तमान अवस्था, वित्तीय समावेशिताको लागि नेपालले गरेको नीतिगत व्यवस्था र वित्तीय समावेशिकरणका लागि ब्याङ्क तथा वित्तीय संस्थाले खेल्नुपर्ने भूमिका अघि भनि पनि सक्नु भएको छ है। यसै सन्दर्भमा अब हामी डिस्कस गरौँ। र यो अब वित्तीय समावेशीकरण, वित्तीय साक्षरतालाई हामीले फरक फरक ढङ्गले हेर्छौँ, तर they are interrelated between each other like as two sides of coin। एउटा मुद्राको दुईवटा पाटा जस्तै सम्बन्ध छ क्या यसको। यो अब कस्तो भन्ने हुन्छ भने वित्तीय समावेशीकरणभित्र सबै क्षेत्र, कन्ट्रीभित्र रहेको सबै क्षेत्रमा चाहिँ वित्तीय चेतना चाहिँ हामीले चाहिँ दिएर यो वित्तीय जुन एप्रोच पहुँच हो नि, बेसिकल्ली वित्तीय समावेशीकरणले पहुँचलाई जोड दिएको छ भने वित्तीय साक्षरताले के दिएछ भन्दा ब्याङ्किङ प्रडक्टको बारेमा कसरी हामीले बचत गर्ने, के हो ब्याङ्क लोन भनेको, निक्षेप भनेको के हो, ब्याङ्कमै पैसा किन राख्नुपर्छ लगायतका कुराहरूमा हामीले शिक्षा दिने हो। त बेसिकल्ली वित्तीय समावेशीकरणमा यो समाजका सबै वर्ग, विशेष गरी हामीले यसमा के गर्छौँ भने महिला, विपन्न, दलित, साना उद्यमी र पिछडिएको समुदायलाई सहज, सुलभ र किफायती रूपमा चाहिँ ब्याङ्किङ सेवा होस्, वित्तीय सेवा होस् भनेर हामी अब बढी दुर्गममा चाहिँ ओरिएन्टेड हुने होइन होस् भनेर चाहिँ हामीले चाहिँ जोड दिन्छौँ। ब्याङ्क तथा वित्तीय संस्थाले जोड दिनुपर्ने हुन्छ। अब यो समाजमा रहेका विभिन्नहरू व्यक्तिहरू, समुदायहरू हुन्छ जो न्यून आय भएका हुन्छन्, ग्रामीण क्षेत्रमा महिला, दलितहरू, जनजातिहरू हुन्छन्। अब यो अहिले पनि वित्तीय सेवाबाट धेरै मान्छेहरू वञ्चित भइरहेछन्। यसलाई चाहिँ सुलभ र किफायती सुरक्षित तरिकाले वित्तीय सेवा हामीले दिने, उनीहरूलाई चाहिँ सहज रूपमा चाहिँ वित्तीय पहुँचको चाहिँ विस्तार गर्ने। अहिले विभिन्न अब यो डिजिटलाइजेसनको जमाना छ, अब विभिन्न खालका चाहिँ मोबाइल ब्याङ्किङका कुरा छ, इन्टरनेट कुरा छ, ई सेवाहरू कुरा छ होइन, विभिन्न वालेटहरूको प्रयोग भइरहेछ। यसलाई चाहिँ हामीले विस्तार गर्ने हो र उपभोगको अवसर प्रदान गर्ने। ब्याङ्किङ प्रडक्टलाई कसरी बढीभन्दा बढी जनतामा उपभोग योग्य बनाउने, कसरी ब्याङ्क तथा वित्तीय संस्थाको विस्तार गर्ने एकातिर हो वित्तीय समावेशीकरणमा भने ब्याङ्क तथा वित्तीय संस्थाका जति पनि प्रडक्टहरू छन्, जुन डाइभर्सिफाइड प्रडक्टहरू छ, त्यो प्रडक्टलाई चाहिँ सर्वसाधारण जनता, बेसिकल्ली चाहिँ जो विपन्न छ, जो इलिटरेट छ, जो पछाडि परेको समुदाय छ, अझ महिला, दलित, जनजाति, अझ त्यो वर्गलाई चाहिँ बढी प्रायोरिटी दिएर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाका सेवाहरूलाई फैलाउने हो समावेशीकरण भन्नाले। र त्यस्तै यो समावेशीकरणको अहिलेको वर्तमान अवस्था हेर्दा यो के देखिन्छ भने ब्याङ्किङ पहुँच, डिजिटल भुक्तानी, यो मोबाइल ब्याङ्किङले गर्दा र वित्तीय साक्षरताको कारणले पनि अलिकति यो ब्याङ्किङ पहुँचहरू बढिरहेछ। ब्याङ्किङ पहुँच अघि नै मैले शाखाहरूको बारेमा पनि जस्तै 106वटा शाखा छ देशभर चाहिँ तपाईँको 11,465भन्दा बढी शाखाहरू छन्। शाखै हेर्दाखेरि ब्याङ्कहरू 106वटा छ। 753 स्थानीय निकायमा नै अब चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको शाखा पुगेको छ। यो अब 2025सम्म करिब 6,80,000 ब्याङ्क खाता रहेको र ऋण खाता करिब 20 लाखको हाराहारीमा रहेको अवस्था हो। यसरी बचत गर्ने प्रवृत्ति बढेको भए तापनि कस्तो छ भने उत्पादनमुखी कर्जा प्रवाह भने अझै सीमित रहेको छ। किन हामी यो उपभोगमुखी कर्जा के हो, किन हामी लिएको कर्जालाई कसरी सदुपयोग गर्ने, उत्पादन कसरी बढाउने, हामीले कारखानाहरू विभिन्न कृषि क्षेत्र सम्बन्धित, वाणिज्यसँग सम्बन्धित, ऊर्जासित रिलेटेड भयो, जलस्रोत ऊर्जा, पर्यटनसित रिलेटेड भयो कुराहरूलाई कसरी अगाडि बढाउने। अहिले उत्पादनको क्षेत्रमा उत्पादनमुखी कर्जा अत्यन्त सीमित छ। अब किन नेपालमा डिजिटल ब्याङ्किङको पनि विकास भइरहेछ। यो बेलामा चाहिँ एकदमै यो डिजिटलाइजेसनले गर्दा वित्तीय समावेशीकरण चाहिँ अगाडि बढाउनलाई महत्त्वपूर्ण मतलब चाहिँ योगदान, यो एउटा फेभरेबल वातावरण भनौँ न, त्यो भइरहेको चाहिँ हामी देख्छौँ। र यो जस्तै अब मोबाइल ब्याङ्किङ प्रयोगकर्ता पनि 2 करोड 77 लाख पुगेको छ। त्यस्तै इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता 22 लाख रहनुको साथै अब यो शाखारहित ब्याङ्किङ, अहिले ब्रान्चलेस ब्याङ्किङ चाहिँ अलिकति त्यतातिर मोटिभेसन छैन, किनभने अब अरू टेक्नोलोजीको डेभलपमेन्टले गर्दा। तर पनि अब दुर्गम क्षेत्रमा चाहिँ यो शाखारहित ब्याङ्कले पनि धेरै ठुलो काम गर्छ, जहाँ जनसङ्ख्याहरू थोरै छ। यो पनि यो वित्तीय समावेशीकरण नै हो। जति यसका ब्रान्चहरू फैलाउनुहुन्छ, जति यसका प्रडक्टहरू फैलाउनुहुन्छ, जति डिजिटलाइज गर्नुहुन्छ, गाउँघरमा कुना कुनासम्म चाहिँ वित्तीय चेतनाको अभिवृद्धि गर्नुहुन्छ, त्यति वित्तीय समावेशीकरण बढेको हामी भन्छौँ। यी कनेक्ट आइपिएस भयो, क्युआर पेमेन्ट, मोबाइल ब्याङ्किङ, ई सेवा, खल्ती यस्ता छन् अहिले लगायतका डिजिटल साधनहरू। यसले के त वित्तीय पहुँचलाई चाहिँ वृद्धि गर्छ। वित्तीय समावेशिताको सूचकाङ्क हेर्दा 2021-22मा चाहिँ 0.47 थियो भने 24-25मा आउँदा 0.53मा आएको छ। यसले समावेशिता पनि बढेको देखिन्छ। ग्रामीण र विपन्न वर्गमा पनि क्रमशः यो वित्तीय पहुँच चाहिँ बढेको हामीले चाहिँ र विभिन्न खालका चाहिँ अध्ययनहरूले पनि देखाइरहेको अवस्था छ। अब यो इङ्ग्लिसतिर हामी जानु जरुरी भएन। र वित्तीय समावेशिताका चुनौतीहरू आफैमा फेरि धेरै छन् र ग्रामीण क्षेत्रमा वित्तीय साक्षरताको कमीले गर्दा नि वित्तीय समावेशिता हुन सकेको छैन। समावेशिता भन्दा बित्तिकै फाइनेन्सियल इन्क्लुजन भन्छ। यो वित्तीय साक्षरता अहिले अब लगभग अब अहिले डाटामा नि आउँछ, 59%को चाहिँ हाराहारीमा, 59-60% भनौँ भने अब डाटाले जे दिए पनि करिब चाहिँ एभरेजमा चाहिँ 60% चाहिँ मान्छेहरूमा चाहिँ वित्तीय साक्षरता छ भन्ने चाहिँ डाटा बाहिर आएको छ। र वित्तीय समावेशिता, जति वित्तीय साक्षरता हामीले बढाउन सक्यौँ त्यति नै वित्तीय समावेशिता बढ्छ। यसको रिलेसनको बारेमा पनि मैले अब पछिल्लो स्लाइड्सहरूमा राखेको छु। अति घनिष्ठ सम्बन्ध छ। वित्तीय साक्षरता हुन सकेन भने समावेशिताको पनि कुनै अर्थ हुँदैन। यो दुईटाको बिचमा चाहिँ समावेशिता र साक्षरतालाई हामीले इक्वली रूपमा चाहिँ अगाडि लैजानुपर्छ। र यो साइबर जोखिम, डिजिटल ठगी, यो पनि एउटा चुनौतीको रूपमा देखा परेको छ। इन्टरनेट र विद्युत पहुँच कमजोर। अहिले पनि तपाईँको सबै 99 डाटाले के देखाउँछ भने 99, 99% मान्छेमा चाहिँ अब बिजुलीको पहुँच पुग्यो भनेर तथ्याङ्क देखिएको छ। तर यो स्टेबल छैन, बिजुली तुरुन्तै जाने होइन, पहाडतिर अब तराईतिर यो समस्या छ। यसले अहिले पनि विद्युतको पहुँच कमजोर छ भनेर हामी भन्छौँ। पहुँच भए पनि त्यो कस्तो भने त्यो कमजोर छ भन्छौँ। इन्टरनेटको चाहिँ सेवा त अब यहाँहरूलाई मैले के भनौँ, इन्टरनेटको सेवा पनि एकदमै कमजोर छ। इन्टरनेट अब नेट राम्रोसित नआउने, विभिन्न प्रब्लमहरू हुने, उत्पादनमुखी उसमा चाहिँ कर्जाहरू चाहिँ उत्पादनमुखी क्षेत्रमा कम जानु अहिले।
तपाईँको डिरेक्टिभ लोनहरू कृषि क्षेत्रमा चाहिँ लगानी गर्दा त्यो उठ्दैन भन्ने भावना हुनु, यो डिरेक्टिभ जस्तै विपन्न वर्गमा जाने कर्जाहरू भयो, अब हाइड्रोमा जल मतलब पर्यटनमा जाने कर्जाहरू भयो जो डिरेक्सनमै छ नेपाल राष्ट्र ब्याङ्कको, यस्तो चाहिँ कुराहरूमा को पनि चाहिँ अपेक्षित रूपमा यो विस्तार हुन सकेका छैन। यसले वित्तीय समावेशितालाई चुनौती थपेको छ र गरिब र अशिक्षित वर्गमा पनि ब्याङ्किङ पहुँच पुर्याउनलाई चाहिँ निकै नै गाह्रो हुन्छ। अहिले पनि लिट्रेसी रेट चाहिँ एकदमै कमजोर छ, 11-12मा ल्याउने भनिरहेछ होइन, अब 2-4 वर्षमा। तर पनि अहिलेको लिट्रेसी रेट हेर्दाखेरि चाहिँ यो एकदमै अब 20-21को चाहिँ हाराहारीमा देखिन्छ। अझै पनि इलिटरेट छन् त्यति पर्सेन्ट चाहिँ भन्न खोजेँ मैले। र अब अर्को टपिक छ यो जस्तै के भयो फेरि, वित्तीय समावेशिताको चुनौती भयो। अब यो च्यालेन्जेस पछि वित्तीय साक्षरता के हो भनेर अब यसलाई अलिकति डिटेलमा, यो वास्तवमा विभिन्न खालको चाहिँ ब्याङ्किङ प्रडक्टहरू, उत्पादन, सेवा, ऋणहरूको बारेमा, यसको चाहिँ हामीले लिएको ऋणलाई कसरी व्यवस्थापन गर्ने, यो बिमा बजार भनेको के हो, हजुरको चाहिँ के भन्ने यो सेयर बजार भनेको के हो, बचत किन गर्नुपर्छ, ऋण किन लिनुपर्छ, ब्याज समयमा किन तिर्नुपर्छ, आखिर यहाँ ब्याङ्कले हामीलाई के फाइदा दिन्छ र हामीबाट ब्याङ्कले के फाइदा लिन्छ, यस्तो सम्बन्धमा हामीले चाहिँ वित्तीय योजनाहरू कसरी बनाउने, हामीले आम्दानी गरेको कुरालाई कसरी खर्च गर्ने, आम्दानीलाई कसरी चाहिँ आम्दानीबाट कसरी सेभिङको एउटा प्लानहरू बनाउने जस्ता कुराहरू हामीले निर्णय लिन सक्छौँ। यसैको बारेमा हामी जनचेतना फैलाउने हो वित्तीय साक्षरता। वित्तीय साक्षरताको सम्बन्धमा विभिन्न टेलिभिजनहरूबाट, विभिन्न मिडियाहरूबाट सरकारले समेत, नेपाल राष्ट्र ब्याङ्कले, ब्याङ्किङ सेक्टरले पनि वित्तीय साक्षरताहरू प्रदान गरिरहेकै छ। त्यो विभिन्न प्रयासहरू भइरहेछ। यसलाई चाहिँ हामी वित्तीय साक्षरता भन्छौँ। यसको अलि डिटेलमा पनि पछाडि पनि राखिदिएको छु। यो वित्तीय साक्षरताको प्रकारमा सामान्य वित्तीय साक्षरता भन्छ एउटा टाइपलाई, जुन यो व्यक्तिगत योजनाहरू, व्यक्तिगत बचत, आफूले व्यक्तिले एउटा बजेट बनाउने नर्मल कुराहरूलाई सामान्य वित्तीय साक्षरता, यसको पनि जरुरी छ। भने डिजिटल वित्तीय साक्षरताको अहिले धेरै अभाव छ, यो त झन् दिनुपर्छ। प्रविधिमा आधारित ब्याङ्किङ सेवा चाहिँ अहिले मैले खल्ती भने, ई सेवा भने, मोबाइल ब्याङ्किङ भने, इन्टरनेट ब्याङ्किङ भने, त्यो प्रविधिमा आधारित जति पनि छ त्यसको बारेमा हामीलाई जानकारी हुनु पर्यो। यदि जानकारी भएन भने साइबर क्राइमहरू हुन सक्ने, विभिन्न हाम्रा पैसाहरू एकैछिनमा चाहिँ गायब हुन सक्ने यी समस्याहरू नआउलान् भन्न सकिँदैन। त व्यावसायिक वित्तीय साक्षरतामा लेखा, कर, नगद प्रवाह, लगानी निर्णय कसरी गर्ने जस्ता कुराहरूको बारेमा जानकारी दिइन्छ भने सामुदायिकमा चाहिँ यो सहकारी भनेको के हो, वित्तीय समावेशीकरण भनेको के हो, समाजमा चाहिँ एउटा वित्तीय चेतना कसरी फैलाउने जस्ता कुराहरूसित यसले रिलेट राख्छ। र त्यस्तै राष्ट्रिय वित्तीय साक्षरतामा समग्र देशभरि नै एउटा एप्रोच, राष्ट्रव्यापी एप्रोच, कसरी वित्तीय पहुँच पुर्याउने, वित्तीय शिक्षा नीति कस्तो बनाउने, कसरी यसलाई चाहिँ प्रचार प्रसार गर्ने, जस्तै छ नि त अहिले राष्ट्रिय रूपमा चाहिँ वित्तीय साक्षरताको लागि चाहिँ ग्लोबल मनी विक भनेर पनि त नेपाल राष्ट्र ब्याङ्कले आह्वान गरिरहेछ। यो मार्चमा पर्छ होइन। अब सबै ब्याङ्क तथा वित्तीय संस्थाहरू यो ब्यानर लिएर चाहिँ एउटा वित्तीय चेतना जगाउने, ठाउँ ठाउँमा चाहिँ सेमिनारहरू गर्ने, विभिन्न खालको गतिविधिहरू एउटा ग्लोबल मनी विकको रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ मनाइँदै आएको छ। यो मनाउने चलन छ, यो मनाइन्छ। र उपभोक्ता संरक्षणको बारेमा यसलाई चाहिँ हामी यो राष्ट्रिय स्तरको वित्तीय साक्षरता भनेर भन्छौँ। यसरी क्लासिफाई छ। र यो भनेकै अघि जस्तै मैले वित्तीय साक्षरताको बारेमा चाहिँ अलि डिटेलमा मैले यहाँ दिन खोजेको छु। त्यही अब यो अहिले मैले भनेको कुराहरूमा चाहिँ बचत कसरी गर्ने, ऋण, बिमा, डिजिटल भुक्तानी के हो, यसलाई हामीले कसरी चाहिँ पासवर्डहरू कसरी क्रिएट गर्ने, पासवर्डको सुरक्षा कसरी गर्ने, अब विभिन्न खालका चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ मतलब वाट्सएपमा चाहिँ विभिन्न म्यासेजहरू आउँछ, अब विभिन्न म्यासेन्जरमा म्यासेजहरू आउँछ, त्यसलाई हामी तुरुन्तै त्यो लिङ्कहरूलाई खोल्नु हुँदैन। त्यसले गर्दा भोलि फेसबुक ह्याक हुन सक्ने, तपाईँको चाहिँ वाट्सएप ह्याक हुन सक्ने र केही समयमा तपाईँको खाता पैसाहरू गायब हुन सक्ने त्यस्तो समस्याहरू छ भनेर प्रहरी प्रशासनले पनि, नेपाल राष्ट्र ब्याङ्कले पनि, ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि यसबारेमा चेतना दिएको कुराहरूमा त यहाँहरूलाई यो बारेमा थाहा नै छ। अब यो सही प्रयोग कसरी गर्ने हो त, हामीले हाम्रो स्रोत र साधनको, हाम्रो पैसाको सही सदुपयोग कसरी गर्ने हो त भन्नेसित यो रिलेट छ। र यो औपचारिक वित्तीय सञ्जालको पहुँच बाहिर रहेका यो सीमान्तकृत वर्गहरू, विपन्न वर्ग, न्यून आय भएका वर्गहरूलाई सर्वसुलभ र सुलभ र सुरक्षित न्यून लागतमा आधारभूत वित्तीय सेवा कसरी पुर्याउने त जस्तै कहिले के हुन्छ भने समुदायमा चाहिँ कुनै वर्गलाई चाहिँ हामीले अलिक कम दरमा चाहिँ ब्याज दिने, ब्याज दर निर्धारण गर्ने गरेका छौँ। जस्तै स्टार्टअप कर्जाको कुरा छ नि, त्यसलाई पनि हामीले थोरै ब्याज दरमा चाहिँ लगानी गर्ने, जस्तै अब राष्ट्र ब्याङ्कले सब्सिडाइज गरेर विपन्न वर्गका कर्जाहरूमा पनि अब यस्तो वित्तीय ज्ञान भनेर यो कस्तो कति रेटमा हामीले ब्याङ्कबाट पाउन सकिन्छ त भन्ने ज्ञान पनि दिनु पर्यो। यो वित्तीय ज्ञानको सवालमा चाहिँ यो तपाईँको अहिले यो कन्फ्युजन, पहिला पहिला चाहिँ ब्याङ्कले पब्लिस गर्दाखेरि एउटा रेट गोर्खापत्रमा अथवा कुनै पत्र पत्रिकामा रेट गर्छ, ल मेरो ब्याज दर त यति हो, हाइपो ओडीको मैले लियो कर्जा हो यस्तो भन्ने थाहा हुन्थ्यो। अहिले अब यो बेस रेटले गर्दा चाहिँ अहिले उपभोक्ताहरू जुन ग्राहक वर्गहरू, ब्याङ्किङ क्षेत्रका ग्राहकहरू चाहिँ अन्यलमा परेको, साँच्चै मेरो ब्याज कति हो त भन्ने कुरा ब्याङ्कमै गएर सोध्न पर्ने अवस्था आउँछ। अब त्यसबारेमा पनि यो के हो त, यो वित्तीय साक्षरता के हो, यो अब कसरी हामीले ऋण लिने हो, यो बेस रेट भनेको के हो, प्रिमियम रेट भनेको के हो जस्ता कुराहरूमा चाहिँ अझै हामीले चाहिँ यसको बारेमा चाहिँ साक्षर बनाउन जरुरी छ। यो नागरिकलाई सही निर्णय लिनको लागि वित्तीय शिक्षा र चेतनाको त प्रवर्धन गर्नै पर्दछ। अब अहिले किनभने निष्क्रिय रूपमा छरिएर रहेको पुँजीलाई एकीकृत गरेर चाहिँ कसरी गरिबी निवारण गर्ने, कसरी अर्थतन्त्रलाई एउटा समतामूलक रूपमा इक्वली डेभलप गर्ने, यो इकोनोमिक इम्पावरमेन्ट कसरी गर्ने, यो सस्टेनेबल डेभलपमेन्ट कसरी गर्ने, आर्थिक सशक्तिकरणका कुराहरू पनि छन्, यसलाई कसरी बढाउने भन्ने सन्दर्भमा वित्तीय चेतनाले चाहिँ अथवा वित्तीय साक्षरताले महत्त्वपूर्ण भूमिका खेलेको छ। वित्तीय सेवा प्रवाहमा हुन सक्ने ठगीहरू, शोषणहरू, ग्राहकलाई झुक्क्याउने, उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्दछ होइन। यसको चाहिँ ग्राहक हित हुन्छ नि, अब ब्याङ्कको पैसाहरू चाहिँ ग्राहकको पैसाहरू बाहिर भन्ने अथवा कतिपय कुराहरू अब यस्ता खालका चाहिँ गैर जिम्मेवार कुराहरू पनि भइरहेको छ। जस्तै वित्तीय साक्षरता अहिले किन पनि यसको टड्कारो रूपमा चाहिँ जरुरी भइरहेछ भन्दाखेरि यो जस्तै ब्याङ्किङ क्षेत्रमा चाहिँ एउटा अफवाह फैलाउने एउटा ग्रुप छ, त्यो ग्रुपले चाहिँ ऋण तिर्न हुँदैन, म्याद के अरे यो मिना आउन सक्छ भनेर जुन अफवाह फैलियो, यसले गर्दा पनि के त भने धेरै ऋणीहरूले ऋण तिर्न हिचकिचाएको, मेरो मिना हुन्छ है भनेर ब्याङ्किङ क्षेत्रलाई निकै नै धक्का लागेको थियो र अहिले बिस्तारै सुधार हुँदैछ। हो, यस्तो बारेमा पनि यो कसैले भनेर त्यसको पछि लाग्नु हुँदैन भन्ने सन्दर्भमा पनि हामीले वित्तीय साक्षरता गराउन जरुरी छ। र नेपालमा वित्तीय साक्षरताको वर्तमान अवस्था हेर्ने हो भने यो अब यो वित्तीय साक्षरता भनेको त व्यक्तिले बचत, लगानी, ऋण यो भइहाल्यो, ज्ञान सिप प्रदान गर्ने, कसरी ब्याङ्किङ कारोबार गर्ने, यो ब्याङ्किङ सेक्टरका प्रोडक्टहरू र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी हामीले जुन नलेज क्यास भन्छ, KASH, knowledge ability skill habit भन्छ, यो डेभलप गर्ने KASH है, के नलेज, ए भनेको एबिलिटी, KAS भनेको स्किल, एच भनेको ह्याबिट, यसलाई यो ब्याङ्किङ प्रोडक्टमा यो डेभलप गर्नुपर्दछ हामीले। अब नेपालमा चाहिँ के भने वित्तीय पहुँच बढे पनि साक्षरता चाहिँ अझै पर्याप्त छैन। नेपाल राष्ट्र ब्याङ्कले पहिलो पटक सन् 2022मा वित्तीय साक्षरता र वित्तीय समावेशिताको अवस्था सम्बन्धमा सर्वेक्षण गरेको थियो र त्यो प्रतिवेदन सार्वजनिक नै भएको थियो। अब वित्तीय समावेशिताको अवस्था मापन गर्न यो भुक्तानी प्रणालीहरू, बचत र लगानीका उपकरणहरूलाई कसरी प्रयोग गर्ने, कर्जाको प्रयोग कसरी गर्ने भनेर त्यसमा चाहिँ उल्लेख गरिएको थियो। यो प्रतिवेदन अनुसार नेपालमा वित्तीय साक्षरताको स्कोर चाहिँ अहिले 57.9% रहेको छ। ग्लोबल फाइनेन्सियल लिट्रेसी सर्वे 2015का अनुसार नेपालमा वित्तीय साक्षरताको दर त्यति बेला 2015 के थियो भने 18% थियो भने अहिले यो 7 वर्षको बिचमा 57.9 पुग्नु भनेको त ड्रास्टिक चेन्जेस हो। निकै नै वित्तीय चेतनाको डेभलप त भएको हो, तर अझै अपेक्षित रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरलाई हेर्दाखेरि अपेक्षित रूपमा हुन सकेको छैन भन्ने चिन्ता मात्रै हो। र वित्तीय साक्षरताको 3 आयाम हुन्छ। एउटा वित्तीय ज्ञान भएको चाहिँ 47.3%लाई छ, वित्तीय व्यवहार 63.5% छ, 5%, र वित्तीय दृष्टिकोण 62.9%मा रहेको देखिन्छ। केवल 27.5% नेपालीले वित्तीय साक्षरताको तिनै पक्षको न्यूनतम मापदण्ड पुरा गरेको अवस्था हो। र वित्तीय ज्ञानमा न्यूनतम स्तर प्राप्त गर्ने वयस्कको प्रतिशत चाहिँ 36.5 छ अहिले। यो बागमती प्रदेश सबैभन्दा उच्च स्कोर छ, 64.5 छ वित्तीय साक्षरताको प्रतिशत। र अध्ययनहरूले वित्तीय साक्षरता बढ्दा वित्तीय समावेशीकरण पनि त्यसरी नै बढ्छ है भनेर देखाएको पनि छ। अघि मैले यो कुरा यहाँहरूसित मैले भनिसकेको छु। र अन्तर्राष्ट्रिय अवस्था कस्तो छ त वित्तीय साक्षरताको भन्दा यो सन् 1980को दशकदेखि मुद्रा प्रचलनमा कमी आई ब्याङ्किङ क्षेत्र डिजिटल युगमा प्रवेश गरेको थियो।
भन्ने देखिन्छ। यो वित्तीय तथा मौद्रिक जोखिम बढेको कारण वित्तीय साक्षरताको महसुस गरियो नि त। वित्तीय साक्षरता किन गर्नु पर्यो त भन्दा जस्तै यो वित्तीय अपराधहरू बढिरहेछ, साइबर क्राइमहरू बढिरहेछ, होइन, ब्याङ्कमा पैसा खाताबाट पैसा गायब हुने, ऋणीले ऋण नतिर्ने, होइन, यस्ता खालकाहरू वित्तीय अपराधहरू कर्मचारीको सेक्टरबाट पनि केही कमी कमजोरी र बाहिरको सेक्टर कर्मचारीभन्दा बाहिरको निकायबाट, बाहिरको क्षेत्र सेक्टरबाट पनि त्यो यसमा चाहिँ कमी कमजोरीहरू देखिएको छ। अब कर्जा सूचनाहरूको चाहिँ सही सदुपयोग नगर्ने, कर्जा सूचनाहरू नलिने, हामीले परियोजनाले मागेको भन्दा बढी कर्जाहरू दिने, यो राजनीतिक प्रेसरमा पर्ने, यस्ता यस्ता पर्ने यस्ता खालका घटनाले के हुन्छ भन्दा त केही हामीलाई चाहिँ यो ब्याङ्किङ फ्रडहरू, ब्याङ्किङ अपराधहरू बढ्छ। त्यस कारणले पनि वित्तीय साक्षरताको जरुरी छ। यो कानुन रूपमा यसको प्रयोग चाहिँ सन् 2003मा अमेरिकाबाट भएको देखिन्छ र 21औँ शताब्दीको सुरुवातसँगै वित्तीय क्षेत्रमा भएका सुधार कार्यक्रमले वित्तीय साक्षरलाई थप प्रेरित गरेको छ। जस्तै वित्तीय शिक्षा, वित्तीय सुधार कार्यक्रम 2059बाट नेपालमा पनि नेपाल राष्ट्र ब्याङ्कको अगुवाईमा नेपालमा पनि सुरु भयो। त्यसले धेरै सरकारको स्वामित्वमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय स्वास्थ्य चाहिँ एकदमै राम्रो भयो, प्रोडक्टिभ भयो। अब यसले पनि के हो त, वित्तीय साक्षरतालाई चाहिँ अझ बढी यसले के त फोकस जोड दिएको देखिन्छ। सन् 2022मा यो जर्ज वासिङटन विश्वविद्यालयले वित्तीय साक्षरता सम्बन्धी एउटा सर्वे गरेको थियो, जसअनुसार सबैभन्दा कम वित्तीय साक्षरता भएको देश चाहिँ यमन रहेछ, 13% जम्मा। इजरायल चाहिँ सबैभन्दा बढी प्रतिशत देखियो विश्वभरि, इजरायलको चाहिँ वित्तीय साक्षरता दर त्यसलाई हेर्दाखेरि। ल, अब यो इङ्ग्लिस भयो। यो वित्तीय साक्षरताको चुनौतीहरूमा ग्रामीण क्षेत्रमा वित्तीय शिक्षाको कमी, महिलाहरूमा एउटा तुलनात्मक रूपमा चाहिँ कम वित्तीय पहुँच, किनभने अहिले पनि हामीले काठमाडौँमा मात्रै सहरमा हेरेर हुँदैन, महिलाहरू निकै पछाडि पर्नु भएको छ ग्रामीण क्षेत्रमा हेर्दाखेरि। घरको काम गर्नुपर्छ, यो काम गर्ने साधन मात्रै हो भनेर महिलालाई हेर्ने चलनमा चाहिँ अझै पनि निकै पहाडतिर भयो, दुर्गम क्षेत्रमा चाहिँ त्यसमा चाहिँ सुधार आउन बाँकी छ। लगानी, बिमा, सेयर बजार भनेको के हो भन्ने ज्ञान त 20%लाई मात्रै छ यो सेयर बजारको ज्ञान त। डिजिटल वित्तीय सेवाको एउटा, अब डिजिटल वित्तीय सेवाको त झनै ज्ञान चाहिँ एकदमै कम छ। यो मोबाइल ब्याङ्किङ भनेको क्युआर कोडको कुरा होइन, यसको बारेमा त अब अहिले चिया खाएको पैसा पनि क्युआर कोडबाट तिर्न सकिन्छ, यस्तो जम्मा भइसक्यो डिजिटलाइजेसन। यसको बारेमा चाहिँ ज्ञान छैन अपेक्षित। विद्यालय र विश्वविद्यालयहरूको पाठ्यक्रममा वित्तीय शिक्षाको अभाव देखिन्छ अहिले पनि। र धेरै मानिसहरूलाई ब्याङ्किङ सेवा, बिमा, सेयर बजार, डिजिटल सुरक्षा आदि विषयमा पर्याप्त ज्ञानको अभाव हो। र ग्रामीण क्षेत्रमा डिजिटल कारोबारप्रति डर र अविश्वास देखिन्छ, अहिले पनि विश्वास गर्दैन, ए कहाँबाट हुन्छ मोबाइलबाट यो होइन, अब त्यस्तो छ अहिले पनि। विद्यालय र समुदाय स्तरमा वित्तीय शिक्षा एकदमै कमी छ। विश्वविद्यालय भयो, यो के अरे चाहिँ हाई स्कुलहरू भयो, माध्यमिक विद्यालय भयो, प्राइमेरी लेभलदेखि नै यो वित्तीय शिक्षा सम्बन्धी कोर्स पनि तयार गरेर पाठ्यक्रममै राखेर पढाउने र विभिन्न खालका चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेमिनार त गरिराख्नु भएको छ, तर अझ पर्याप्त छैन। यो कुनै एउटा सहरको सडकमा ब्यानर लिएर हिँड्दैमा वित्तीय साक्षरताको वृद्धि हुँदैन। हामी भित्रभित्रसम्म जानुपर्छ, गाउँघरमा टोली बनाएर यो वित्तीय चेतनाहरू जगाउनु पर्ने जरुरी छ, नत्र हुँदैन। वित्तीय साक्षरताको महत्त्वमा वित्तीय निर्णय उचित समयमा हुन सक्छ। यसले वित्तीय अनिश्चितताहरूलाई हामीले निवारण गर्न सक्छौँ, लक्ष्य प्राप्तिमा सहयोग गर्छ। खर्च, बचत, लगानीको लागि बजेट कसरी बनाउने भनेर हामीले यो बनाउन सक्छौँ र सम्भावित आय वृद्धिमा प्रोत्साहन गर्छ। यसले ऋण लिएर कसरी तिर्ने हो भनेर त्यो ऋणको व्यवस्थापनमा पनि यसले सहयोग गर्छ। कर सम्बन्धी ज्ञान, ठगी, जोखिमबाट बच्नको लागि पनि हामीलाई वित्तीय साक्षरताले सपोर्ट गर्छ। र वित्तीय साक्षरताका उपलब्धिहरूलाई हामीले हेर्दा अहिलेसम्मको अलायन्स फर फाइनेन्सियल इन्क्लुजनको वित्तीय र प्राविधिक सहयोगमा वित्तीय साक्षरता रूपरेखा 2079, वित्तीय साक्षरता मार्गदर्शन 2079 जारी भएको हो। नेपाल राष्ट्र ब्याङ्कले यो पनि एउटा उपलब्धि हो। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ विज्ञता हासिल गरेका 25 जनालाई तालिम दिएर वित्तीय साक्षरताको तालिम दिनको लागि 25 जना ट्रेनर पनि उत्पादन गरेको हो। र विद्यालय स्तरमा पाठ्यक्रममा समेट्नको लागि पाठ्यक्रम विकास केन्द्रसँग पनि नेपाल राष्ट्र ब्याङ्कले पटक पटक समन्वय गरेको छ। संस्थागत सामाजिक उत्तरदायित्वमा अहिले टोटल प्रफिटको 1% चाहिँ छुट्याउनु पर्ने भन्ने छ। त्यो 1%बाट पनि 1%लाई 100% मानेर 5% चाहिँ यो महिला सीमान्तकृत वर्गलाई चाहिँ वित्तीय चेतना दिनमा खर्च गर्नुपर्दछ भनेर निर्णय गरेको छ राष्ट्र ब्याङ्कले। यो पनि उपलब्धि हो। र वार्षिक कार्यक्रम अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले 10देखि 12 कक्षासम्मका विद्यार्थीलाई डिजिटल साक्षरताको कार्यक्रम पनि चलाउँदै आएको छ। र नेपाल राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता सन्दर्भ पुस्तक र पैसाको बोट सन्दर्भ सामग्री प्रकाशन गरी वेबसाइटमा पनि अपलोड गरेको हामीले देख्छौँ। वित्तीय साक्षरताको विषयमा टेली सिरियलहरू बनेको छ, टेलिभिजनहरूबाट चाहिँ वित्तीय चेतनाहरू बढाइएको छ। वित्तीय साक्षरता अभिवृद्धि गर्न विभिन्न सोसियल मिडियाहरू भरपुर युज गरिएको छ। उद्यमशीलताको विकास, पैसाको महत्त्व, सुरक्षा, आय आर्जन वृद्धि गर्ने गरी जनताको वित्तीय चेतना अभिवृद्धि हरेक वर्ष गर्नको लागि हरेक वर्ष यो OECD, Organizations for Economic Cooperation Development भन्ने संस्था छ, जुन संस्थासँग चाहिँ 38 मेम्बर कन्ट्रीहरू, 38वटा देशहरू आबद्ध छन्। तिनीहरूको अनुरोधमा चाहिँ ग्लोबल मनी विक मनाउने गरिएको छ। नेपालमा पनि अब यो 2026मा मार्च 16देखि 26 मार्चसम्म चाहिँ हरेक वर्ष 16 मार्चदेखि 26 मार्चसम्म ग्लोबल मनी विक मनाइन्छ, जहाँ वित्तीय प्रडक्टको बारेमा चाहिँ सर्वसाधारणलाई जानकारी गराइन्छ। यो हरेक वर्ष हुन्छ। यो अब अहिले पनि यो 2026मा पनि 16देखि 26 मार्चसम्म यो मनाइन्छ। अब यो इङ्ग्लिस भयो। वित्तीय समावेशीकरण र ग्राहक संरक्षणमा नेपाल राष्ट्र ब्याङ्कको भूमिका के हो त भन्ने सन्दर्भमा छ अर्को। अब यो वित्तीय पहुँचलाई दिगो र जनमुखी बनाउन नेपाल राष्ट्र ब्याङ्कले निम्न कदम चालेको छ। जस्तै समावेशीकरणलाई वैज्ञानिक मापन गर्ने, जस्तै वित्तीय समावेशीकरण स्तर मापन गर्ने। पहिलोपटक यो समावेशिताको सूचकाङ्क प्रकाशित गरेर यो हाल चाहिँ यो 0.53 रहेको तथ्य सार्वजनिक गरेको छ समावेशीकरणको सूचकाङ्क हेर्दा। अब अनि डिजिटल साक्षरतालाई चाहिँ बढाउने, जस्तै हुन्छ नि यो नागरिकमा वित्तीय चेतना चाहिँ डिजिटल मोबाइल ब्याङ्किङ लगायतको इन्टरनेट ब्याङ्किङ भयो को बारेमा जानकारी दिने यो ग्लोबल मनी विकले पनि गरिरहेछ। यो स्मार्ट मनी टक्स मूल नाराका साथ देशव्यापी यो अभियान सञ्चालन भइरहेछ, अब पनि हुन्छ। यो गुनासो सुनवाईको संयन्त्रलाई चाहिँ तपाईँको के अरे राष्ट्र ब्याङ्कले चाहिँ अलि जोड दिएको छ। वित्तीय ग्राहकको अधिकार संरक्षण गर्न अनलाइन पोर्टलमा गुनासोहरू राख्न सक्छौँ हामी, इमेल गर्न सक्छौँ, टेलिफोन मार्फत सिधै गुनासो दर्ता गराउन सक्छौँ। यस्तो संयन्त्रको विकास गरी प्राप्त गुनासोको पनि शीघ्र समाधान गर्नुपर्छ भन्ने कुरा छ नेपाल राष्ट्र ब्याङ्कको। र अर्को सामाजिक उत्तरदायित्व कोषको परिचालन, जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने सामाजिक उत्तरदायित्व सम्बन्धी खर्चलाई अघि मैले भने नि 1% चाहिँ सामाजिक उत्तरदायित्वमा हामी टोटल प्रफिटको छुट्याउँछौँ भन्ने, त्यो 1%बाट पनि 5%, त्यो 1%लाई 100 मानेर 5% चाहिँ गरिब र न्यून आय भएकोलाई लक्षित गरेर चाहिँ खर्च गर्नु पर्यो भनेर निर्देशन दिएको छ। यो सहुलियतपूर्ण कर्जाको पनि प्राथमिकतामा राखेको छ, जस्तै विपन्न वर्ग कर्जा, कृषि, महिला उद्यमशीलता कर्जा, साना मझौला उद्योगहरूलाई प्राथमिकता राख्ने, अब सीमान्तकृत वर्गलाई उत्पादन प्रणालीसित जोड्ने यस्तो पनि नीति ल्याएको छ। डिरेक्टिभ लोन भन्छ जसलाई हामी, यो डिरेक्टिभ लोन यही उद्देश्यको लागि हो, त्यो उत्पादनशील कर्जाहरू बढ्न सकोस्, एउटा चाहिँ स्वरोजगार गाउँघरमा चाहिँ एउटा भनौँ न महिलाहरू, विपन्न वर्गका मान्छेहरू, तपाईँको अब पिछडिएका मान्छेहरू चाहिँ एउटा स्वरोजगार कायम हुन सकोस्, उहाँहरूमा चाहिँ एउटा उत्पादन गरेर उहाँहरूलाई चाहिँ उत्पादनसित जोड्यो भने उहाँहरू चाहिँ यो आफै आत्मनिर्भर हुन सक्नुहोस् भनेर चाहिँ यो सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेको छ। सहुलियतपूर्ण कर्जा पनि अपेक्षित रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो लगानी गर्न सकेका छैनन् र यो कर्जा चाहिँ उठ्दैन भनेर यो मोटिभेटेड पनि छैनन् धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू। तर पनि अहिले यो कडा निर्देशन दिइरहेछ राष्ट्र ब्याङ्कले पनि। डिजिटल पहुँचको विस्तार, जस्तै प्रविधि मैत्री ब्याङ्क मार्फत कुल ब्याङ्किङ खाताको विस्तार 6 करोड 20 लाख माथि पुर्याउने लक्ष्य हो। त्यो पनि डिजिटललाई अझ बढी डिजिटलाइज गर्ने, पेपरलेस ट्रान्जेक्सनहरूमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू जाने भन्ने उद्देश्यका साथ चाहिँ नेपाल राष्ट्र ब्याङ्कले निर्देशन पनि दिइरहेछ। र वित्तीय पहुँचलाई दिगो र जनमुखी बनाउन राष्ट्र ब्याङ्कले अब जस्तो समावेशीकरणको वैज्ञानिक मापन यो त भइहाल्यो होइन, समावेश मैले भनिसकेँ। वित्तीय साक्षरताको उपलब्धिहरू के हो त भने नेपाल राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता सन्दर्भमा यो पुस्तक र पैसाको बोट विषयक सन्दर्भ सामग्री प्रकाशन गरी वेबसाइटमा अपलोड गरेको। वित्तीय साक्षरता विषयलाई टेलिसिरियल, अघि पनि मैले कुरा गरेँ, टेलिसिरियलहरू विभिन्न चाहिँ होइन माध्यमबाट चाहिँ सोसियल मिडियाहरूमा चाहिँ प्रचार प्रसार गरिरहेकै छ। यो ग्लोबल यो मार्चको कुरा यो उपलब्धि अहिले रिपिट भएछ, यो अघि नै मैले भनिसकेको हो। राष्ट्र ब्याङ्कको भूमिका यो पनि भइसक्यो। वित्तीय साक्षरता र समावेशिताको लागि नेपाल राष्ट्र ब्याङ्कको नीतिगत व्यवस्था के हो त भने नीतिगत व्यवस्थामा नेपाल राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता र समावेशीकरणलाई प्रवर्धन गर्न विभिन्न नीतिगत व्यवस्था र निर्देशिकाहरू लागू त गरिरहेकै छ रेगुलरै। वित्तीय साक्षरता रूपरेखा 2022, वित्तीय साक्षरता निर्देशिका 2079, ब्याङ्क तथा वित्तीय संस्थाको अनिवार्य सहभागिता हुनुपर्ने वित्तीय साक्षरतामा भनेर निर्देशन दिएकै छ। वित्तीय पहुँच विस्तार गर्नुपर्ने व्यवस्था छँदैछ। जस्तै यो पहुँच विस्तारकै सवालमा चाहिँ 753 स्थानीय निकायमा ब्याङ्क तथा वित्तीय संस्था खुलेको हो, हामीलाई थाहा छ। उपभोक्ता संरक्षण र वित्तीय शिक्षा लगायत छन्। विशेष गरी वित्तीय साक्षरता निर्देशिका 2079ले निम्न व्यवस्था गरेका छ। जस्तै एउटा वित्तीय साक्षरताको लागि के व्यवस्था गरेका छ त भन्दा लक्षित समूह केन्द्रित वित्तीय शिक्षा कार्यक्रम सञ्चालन गर्ने, वित्तीय साक्षरता सामग्रीको विकास र प्रयोग गर्ने, वित्तीय प्रविधिको सुरक्षित प्रयोग र सचेतना फैलाउने र जिम्मेवार वित्तीय व्यवहारको पनि विकास गर्ने र प्रत्येक आर्थिक वर्षको सुरुमै वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रमको प्रगति र मूल्याङ्कन प्रतिवेदन राष्ट्र ब्याङ्कमा बुझाउनु पर्ने लगायत छन्। यो वित्तीय साक्षरताको हकमा। वित्तीय समावेशिताको हकमा चाहिँ शाखारहित ब्याङ्किङ विस्तार गर्ने, मोबाइल ब्याङ्किङ, डिजिटल भुक्तानीलाई प्रमोसन गर्ने, क्युआर पेमेन्टको विस्तार गर्ने, ग्रामीण तथा दुर्गम क्षेत्रमा ब्याङ्किङ पहुँच अझै बढाउने, ब्याङ्क खाता खोल्न प्रोत्साहन गर्ने, एकजना नेपालीको एउटा खाता भनौँ न, नागरिकता प्राप्त गरेको छ भने हरेक नेपालीको चाहिँ एउटा खाता हुनुपर्छ भन्ने छ। विप्रेषणलाई औपचारिक माध्यमबाट भित्राउने। अहिले विप्रेषणबाट हुन्डी लगायतबाट धेरै अब 60% त अनौपचारिक माध्यमबाट विप्रेषण आइरहेछ भने अब 40% छ। यसले चाहिँ नेपाल सरकारको राजस्वमा पनि निकै ह्याम्पर पुर्याएको छ। यसलाई चाहिँ औपचारिकता दिनुपर्ने भनेको छ। अब त्यस्तै वित्तीय समावेशिताका लागि ब्याङ्क तथा वित्तीय संस्थाले खेल्ने भूमिका के हो त भने वित्तीय सेवाको पहुँच विस्तार गर्ने, जस्तै अब ग्रामीण क्षेत्रमा शाखा खोल्ने, ब्रान्चलेस ब्याङ्किङ सेवालाई विस्तार गर्ने, यो जो भन्छ नि सबै नागरिकहरूलाई ब्याङ्किङ सेवामा पहुँच सुनिश्चित गर्ने, बचत प्रवर्धन गर्ने भयो होइन। यो बचत गर्नुपर्छ भनेर चाहिँ यो बचत गर्ने बानीको विकास गर्ने, महिला, विद्यार्थी, ज्येष्ठ नागरिक र विपन्न वर्गमा लक्षित गर्ने, विद्यालय विश्वविद्यालयहरूमा गएर यसको बचतको बारेमा चाहिँ विभिन्न सेमिनारहरू, लेक्चरहरू दिने होइन, पाठ्यक्रममा चाहिँ राख्ने, सहज ऋण प्रवाह गर्ने, कृषि, लघु उद्यम, स्वरोजगार र साना व्यवसाय, स्टार्टअप लगायतको लागि सहुलियतपूर्ण ऋणको व्यवस्था गराउने, वित्तीय पहुँचबाट र वञ्चित समुदायलाई हामीले एउटा प्रायोरिटीमा राख्ने, डिजिटल ब्याङ्किङको विकास गर्ने होइन, इन्टरनेट, क्युआर कोड होइन, यो लगायतको यस्तो कुरामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले वित्तीय समावेशिताको लागि भूमिका खेलिरहेछ। अर्को वित्तीय साक्षरता प्रवर्धन गर्ने होइन, महिला र पिछडिएको वर्गलाई सशक्तिकरण गर्ने, अपलिफ्टमेन्ट गर्ने होइन, विप्रेषणलाई औपचारिक प्रणालीबाट ल्याउने र रोजगारी र उद्यमशीलताको प्रवर्धन गर्ने। यो गर्न सक्यो भने वित्तीय साक्षरता चाहिँ बढ्दै जान्छ भन्ने हो। र त्यस्तै वित्तीय समावेशिताको लागि नेपालले गरेका नीतिगत व्यवस्थाहरू के के छन् त भन्ने अर्को टपिक छ। त्यसमा नीतिगत व्यवस्था हेर्ने हो भने हामीले सुरुदेखि हेर्नुपर्ने हुन्छ। वित्तीय समावेशिताको लागि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058देखि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै यसले 58ले वित्तीय प्रणालीको स्थायित्व, सर्वसाधारणको वित्तीय सेवामा पहुँच विस्तार गर्ने र ब्याङ्क तथा वित्तीय संस्थाको नियमन गर्ने, वित्तीय पहुँचहरू विस्तार गर्न सपोर्ट गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरू खोल्ने लगायतको कुरा छ नि त। अब यसैलाई टेकेर बाफिया ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 पनि आएको हो। अब यो 2073 पनि अर्को नीतिगत व्यवस्था हो। यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ग्रामीण र पिछडिएको क्षेत्रमा शाखा विस्तार गर्न प्रोत्साहन गर्छ र वित्तीय पहुँच अभिवृद्धिलाई संस्थागत आधार तयार गर्छ लगायत धेरै कामहरू यसले गर्छ। र वित्तीय विकास रणनीति छ अर्को व्यवस्था 2073देखि 77सम्म लागू गरेको। वित्तीय पहुँच, वित्तीय साक्षरता र डिजिटल वित्तीय सेवाको विस्तारलाई प्राथमिकता दिएको थियो त्यसले। अर्को मौद्रिक नीति पनि एउटा के हो त भन्दा टुल्स हो, नीतिगत व्यवस्था हो। विशेष गरी आर्थिक वर्ष 2077-78देखि 2082-83सम्म जारी मौद्रिक नीतिले के भनेको छ भन्दा डिजिटल वित्तीय सेवालाई नै जोड दिएको छ। शाखारहित ब्याङ्किङ भनिरहेछ, डिजिटल भुक्तानी गर्ने भनिरहेछ, वित्तीय साक्षरता र ग्रामीण क्षेत्रमा ब्याङ्किङ पहुँच विस्तार गर्ने, समावेशिता बढाउने भनिरहेकै छ हरेक आर्थिक वर्षको मौद्रिक नीतिले होइन। यसको अर्धवार्षिक समीक्षामा पनि जोड दिएछ। प्रत्येक स्थानीय तहमा ब्याङ्क शाखा विस्तार जस्तै अब भन्ने भनेर 2074 सालपछि सङ्घीय संरचना लागू भयो, त्यसपछि यो कुरा आयो। अहिले चाहिँ 753 स्थानीय निकायमा ब्याङ्क शाखा विस्तार भएको हामी सबैलाई विदितै छ। अब त्यस्तै अब अर्को चाहिँ डिजिटल नेपाल फ्रेमवर्क 2076 छ। डिजिटल भुक्तानी, मोबाइल ब्याङ्किङ, क्युआर भुक्तानी तथा वित्तीय सेवाको विस्तारमा जोड दिने राष्ट्रिय भुक्तानी प्रणाली विकास रणनीति 2076 ल्याएको छ। यसलाई चाहिँ नगद रहित कारोबारको प्रवर्धन र डिजिटल भुक्तानीमा जोड दिने, यसको विस्तार गर्ने भनेको छ। वित्तीय साक्षरता रूपरेखा 2079 आएको छ। यो नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी भएको हो। यसले विद्यालय, समुदाय र विभिन्न लक्षित समूहमा वित्तीय साक्षरता प्रवर्धन गर्ने भनेको छ। शाखारहित ब्याङ्किङ छँदैछ लघु तथा सहुलियतपूर्ण कर्जा, लघु वित्त र सहुलियतपूर्ण कर्जा कार्यक्रम अहिले पनि छँदैछ। यसले बेसिकल्ली कृषि, महिला उद्यमशीलता, युवा स्वरोजगार, विपन्न वर्गलाई लक्षित गरेको छ। वित्तीय साक्षरता र वित्तीय समावेशीकरणको अब अन्तर सम्बन्ध के हो त भने यो अघि नै मैले भनिसकेँ, यो अत्यन्त अन्तर सम्बन्धित छ एकअर्कामा। यो वित्तीय
सर नमस्कार, एउटा क्वेसन सोध्छु ल।
यसलाई क्वेसन सोध्ने टाइम चाहिँ ठ्याक्कै मैले 15-20 मिनट हजुरलाई दिन्छु, त्यति बेला सोधौँ ल।
हस् हस्।
ल, किनभने कोर्स बाँकी छ, कोर्स सिद्धिँदा बित्तिकै म एकदमै अफर गर्छु। मैले अब यसलाई छिटो टुङ्ग्याउँछु। अनि वित्तीय साधन र स्रोतको विवेकपूर्ण परिचालन, जोखिम मूल्याङ्कन र लगानी सम्बन्धी सही आर्थिक निर्णय लिन सक्ने ज्ञान, सिप र मनोवृत्तिको समष्टिलाई वित्तीय साक्षरता भनिन्छ। अघि नै मैले भनिसकेँ, यो समाजका सबै वर्ग, विशेष गरी सीमान्तकृत, पिछडिएको, अति विपन्नलाई एउटा सहज, सुलभ र किफायती रूपमा हामीले वित्तीय सेवा दिनुपर्दछ, यसको सुनिश्चितता गर्नुपर्छ। यही नै वित्तीय समावेशीकरण हो भन्यौँ। यसैले यो दुईटाको डेफिनेसनले पनि के भन्छ भन्दा यो दुई बिचमा चाहिँ अत्यन्त ठुलो घनिष्ठ सम्बन्ध छ भन्ने बुझाउँछ। जति हामीले वित्तीय साक्षर बढाउँदै लग्यौँ त्यति समावेशीकरण पनि बढ्दै जान्छ, जति समावेशीकरण बढाउँदै लग्यौँ त्यति वित्तीय साक्षरता पनि बढ्दै जान्छ। यी दुईको अर्थपूर्ण सम्बन्ध छ। सर्वसाक्षरताले सर्वसाधारणमा ब्याङ्किङ ज्ञान दिई माग सिर्जना गर्दछ नि। जति हामीलाई ब्याङ्कको ज्ञान हुन्छ नि त्यति हामी लोन लिन जान्छौँ के, जति हामी ब्याङ्कको ज्ञान हुन्छ नि त्यति हामी ब्याङ्कमा जान्छौँ के, ब्याङ्कका विभिन्न प्रोडक्टहरू युज गर्छौँ के, खाता खोल्ने, अरू अरू काम गर्ने। अहिले पनि हामी शिक्षित वर्गले पनि धेरैले ब्याङ्क बुझेका छैनौँ के भने वित्तीय समावेशिताले त्यो मागको पूर्ति गर्ने हो क्या। अब मलाई चाहिँ ब्याङ्कमा खाता खोल्न मन लाग्यो, मलाई ऋण लिन मन लाग्यो, तर मेरो घरको नजिक ब्याङ्क छैन भने त अब त्यो समावेशिताले के भन्छ भने घरको नजिक ब्याङ्क खोलिदे, ए ब्याङ्क घर घरमा ब्याङ्क पुऱ्याइदे भन्छ समावेशिताले। भने हो त, घर घरमा ब्याङ्क पुगेपछि त हाम्रो वित्तीय साक्षरता त अटोमेटिक बढ्छ नि त। अनि साक्षरता बिनाको पहुँचले ब्याङ्क खातालाई निष्क्रिय राख्छ के। हेर्नुहोस् है, अब अहिले पनि तपाईँको निष्क्रिय रहेका डिम्याटमा गएका खाताहरू तपाईँको अहिले कति छ ब्याङ्कमा हेर्नु त, त्यसलाई सबै सरकारीकरण गर्ने भनेर सरकारले पनि भनिरहेछ। त्यस्ता खाताको खोजी नीति गरिरहेछ, करोडौँ रुपियाँ छ त्यहाँ। अब त्यो कुरा कतिपय अवस्थामा हामीलाई अज्ञानताको कारणले पनि हामीले त्यहाँ राखिरहेछौँ। हामी विदेशमा छौँ तर नेपालमा पैसा छ, अब के भइरहेछ, त्यो पैसालाई कसरी सुरक्षित गर्ने भन्ने कुरा हामीलाई ज्ञान नभएर, नियम कानुन नबुझेर पनि हो। यो कस्तो छ भने राख्दछ भने साक्षरताले कर्जा, बिमा प्रविधिको सही ढङ्गले उत्पादनशील उपयोग कसरी गर्ने भन्छ। ब्याङ्क पुग्नु के हो त वित्तीय समावेशिता हो भने ब्याङ्कले के के काम गर्दछ त भनेर हामीलाई ज्ञान हुनु साक्षरता हो के। त्यस कारणले साक्षरताले वित्तीय ठगी र महँगो ब्याज दरबाट पनि त बचाउँछ नि, नत्र त हामी महँगो ब्याज दरमा चाहिँ कहाँ छ सस्तो भनेर खोजेर जानै सक्दैनौँ नि हामीले, यदि हेर्न सकेनौँ, यो बुझ्न सकेनौँ भने। समावेशीकरणले के गर्छ त भन्दा यसलाई दिगो बनाउँछ। तसर्थ यसलाई परिपूरक समीकरणको रूपमा हामीले हेर्न सक्छौँ। वित्तीय साक्षरता भनेको ज्ञान र क्षमता हो, वित्तीय पहुँच भनेको पूर्वाधारको विकास हो, वित्तीय संस्थाहरूको इस्टाब्लिस्ड हो, होइन। यो पछिल्लो समय के छ भनेदेखि यो ब्याङ्क तथा वित्तीय संस्थाका शाखाहरू चाहिँ अब अहिले मर्ज गर्ने चाहिँ नीति ल्याएको छ, होइन। अब यसले गर्दा चाहिँ अलिकति वित्तीय पहुँचलाई चाहिँ धक्का पुग्न सक्छ। त्यस कारणले यो भनेकै अर्थपूर्ण वित्तीय समावेशीकरण, राम्रो परिणाम जब हामी वित्तीय साक्षरता र पहुँच अगाडि बढ्छ, सरी वित्तीय साक्षरता र यो वित्तीय समावेशिता अगाडि बढ्छ, अनि हाम्रो के हुन्छ त भन्दा हाम्रो परिणामहरू एउटा ब्याङ्किङ चेतना पनि अगाडि बढ्छ। यो विगतमा ब्याङ्क तथा वित्तीय संस्थामा अब यति भइसकेपछि यो हाम्रो कन्टेन्टहरू लगभग यही नै कन्टेन्ट हो मलाई दिएको। अब यसमा केही छ भने अहिले हामी डिस्कसनको टाइम मैले राख्छु। अब लगभग 30 मिनटै मैले राख्ने विचार गरिरहेको छु, त्यही भएर म यो अगाडि बढिरहेको छु। र जस्तै अब के के हेर्नुहोस् भन्दा जस्तै मैले के दिएको छु भने विगतमा ब्याङ्क तथा वित्तीय संस्थामा यो वित्तीय साक्षरता र वित्तीय समावेशिता रिलेटेड सोधिएका क्वेसनहरूलाई पनि मैले यहाँ मेन्सन गरिदिएको छु। यो number 1, number 2, number 3 होइन, यसरी चाहिँ मैले यहाँ राखेको छु। हेर्नुहोस्, यो वित्तीय समावेशीकरण वर्तमान अवस्था, चुनौतीको विश्लेषण गर्नुहोस् भनेर, होइन। यो क्वेसनहरूलाई हेर्नु होला यहाँहरूले, होइन। ल त्यसपछि ल ठिक छ। अब केही क्वेसनहरू छ भनेदेखि अब मलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ, ल सोध्नुहोस्। अब डिस्कसन गर्ने हाम्रो टाइम प्रशस्त छ।
सर, हजुरले आठवटा क्वेसन सेयर गर्नुभएको छ नि।
यस।
त्यो आठवटा क्वेसन नै सर र भनिदिनु, त्यसपछि अरूले क्वेसन सोध्नुहुन्छ।
यस, ल हुन्छ। यो वित्तीय साक्षरता भनेको यहाँहरूले बुझिसक्नु भएको छ। यसको महत्त्व पनि मैले भनिसकेँ। नेपालमा यसको वर्तमान अवस्थाको बारेमा एकदमै चित्रण गरिसकियो। अब यसलाई मैले फेरि दोहोऱ्याएर चाहिँ एक्सप्लेन गर्नुपर्ने जरुरी जस्तो मलाई लाग्दैन। वित्तीय साक्षरता भनेको त यहाँहरूले बुझ्नुभयो। वित्तीय साक्षरता भनेको ब्याङ्क तथा वित्तीय संस्था, बिमा, जति पनि फाइनेन्सियल यो कस्तो छ भने यो वित्तीय सिस्टम छ नि त, वित्तीय प्रणाली भन्छौँ नि हामी। वित्तीय प्रणालीभित्र त ब्याङ्क मात्र त पर्दैन नि, कर्मचारी सञ्चय कोष पर्छ, नागरिक लगानी कोष, गैर ब्याङ्किङ कुराहरू पनि, माइक्रो फाइनेन्स पर्ने भयो, एबिसिडी त्यो त परिहाल्नु भयो, पूर्वाधार विकास ब्याङ्क भयो, बिमा संस्थानहरू भयो, लगायत जति कर्जा सुरक्षण निगम भयो, यो छ नि। यसको प्रोडक्ट यसले के गर्छ त होइन भन्ने कुराको बारेमा हामीले ज्ञान प्राप्त गर्नु नै वित्तीय साक्षरता हो कि। त यसले के गर्छ भनिरहँदाखेरि वित्तीय समावेशिता भनेको हो, यो कुरालाई चाहिँ गाउँ गाउँमा कुना कुनासम्म सबै नेपाली जनतासम्म यो पुर्याउनु पर्यो क्या। यो पुर्याउनुको लागि हामी डेलिगेसन गए जस्तो नारा जुलुस गरेर गएर त भएन। त्यो ठाउँमा चाहिँ यो ब्रान्चहरू खोल्नु पर्यो, युनिटहरू खोल्नु पर्यो कि त के के गर्नु पर्यो त। अहिले के छ भन्दाखेरि ब्रान्च नै नखोले पनि डिजिटल ब्याङ्किङले गर्दा कुना कुनामा हामी चाहिँ मोबाइल सेवाहरू प्रयोग गर्ने अहिले धेरै भइसकेको छ। कुना कुनामा पनि हामी मोबाइल ब्याङ्किङबाट कारोबार गर्न सक्छौँ क्या। यो मोबाइल हुनु भनेको ब्याङ्कको शाखा नै मोबाइल हो क्या, त्यसबाट पनि हामी चाहिँ गर्न सक्छौँ। त्यस कारणले त्यो मोबाइलबाट पनि हामीले ब्याङ्किङ कसरी गर्ने हो त भन्नु नै वित्तीय साक्षरता हो के होइन। त्यो एकातिर नलेज लिनु पऱ्यो भने नलेज लिनको जस्तै मोबाइलबाट ब्याङ्किङ सेवा लिनको लागि हातमा मोबाइल त हुनु पऱ्यो नि त हो। हात हातमा मोबाइलको विस्तार के हो त? समावेशिता हो। गाउँ गाउँमा ब्याङ्कको विस्तार के हो त? समावेशिता हो। हो हो। त्यस कारणले यो समावेशिता र तपाईँको वित्तीय साक्षरताको बिचमा चाहिँ अत्यन्त ठुलो घनिष्ठ सम्बन्ध छ। अब यसको वर्तमान अवस्थाको बारेमा हामीले अपेक्षा अनुरूपको अवस्था अझै पनि ब्याङ्किङ चेतना र विकास भएको हामीले देखेनौँ। विभिन्न तथ्याङ्कहरू अहिले हेऱ्यौँ, त्यसको वर्णन पनि हामीले गरियो। त्यसको महत्त्व त अथाह छ नि। यसले हाम्रो जीवनलाई परिवर्तन गर्दछ। हाम्रो एउटा चाहिँ लिभिङ स्ट्यान्डर्ड भन्छ नि, आय आर्जनमा यसले सघाउ पुर्याउने भयो, हाम्रो जीवनस्तरलाई चाहिँ अगाडि बढाउन सघाउ पुर्याउने भयो, हाम्रो देशको अर्थतन्त्रलाई अगाडि बढाउन सघाउ पुर्याउने भयो, प्रोडक्टिभिटीलाई अगाडि बढाउन सघाउ पुर्याउने भयो, यसले वित्तीय चेतना, वित्तीय समावेशितालाई चाहिँ जोड दिने भयो। यसले गर्दा यसको महत्त्व चाहिँ अत्यन्त छ। त्यस्तै अब दोस्रोले भन्छ वित्तीय साक्षरता अभिवृद्धि गर्नका लागि गरिएका प्रयास र चुनौतीको चर्चा गर्नुहोस्। अहिले भर्खरै मैले चुनौतीहरू दिएँ। प्रयासहरू भएको पनि नेपाल राष्ट्र ब्याङ्कले र ब्याङ्क तथा वित्तीय संस्था स्वयंले विभिन्न प्रयासहरू गरिरहेको छ। ग्लोबल मनी विक भयो, विभिन्न ठाउँमा चेतनामूलक कार्यक्रम भयो, विभिन्न वार्षिक उत्सवदेखि लिएर अरू कुराहरूमा पनि नेपाल राष्ट्र ब्याङ्कले पनि विभिन्न चाहिँ म्यानुअलहरू, विभिन्न पोलिसीहरू बनाइरहेछ। यसले वित्तीय साक्षरता र वित्तीय समावेशिताको अभिवृद्धि गर्नको लागि वित्तीय साक्षरता बढाउनु पर्दछ। वित्तीय चेतना भएन भने भोलि ब्याङ्कले नाफा गर्न सक्दैन, ब्याङ्कका ग्राहकहरू पलायन हुन सक्छ, पुँजी पलायन हुन सक्दछ। अहिले हेर्नु त, मान्छेलाई ब्याजदर घट्दै जाँदा, बचतमा ब्याजदर घट्दै जाँदा ब्याङ्कमा पैसा राख्नै मन लाग्दैन होइन, अनुत्पादक क्षेत्रमा खर्च गर्न मन लाग्छ। बरु ब्याङ्कमा किन पैसा राख्ने हो र, बरु गाडी किनौँ, बरु घर के बनाऊ, यी त अनुत्पादक खर्च हुन्। एउटा कुनै एउटा उद्यम गरौँ भन्ने भन्दा पनि अब त्यतातिर मान्छे अब हुन्डी भयो, ढुकुटी भयो, अर्कोतिर जस्तै इन्डियामै लगेर चाहिँ तपाईँको चाहिँ खाता खोल्ने, इन्डियामा गएर बोर्डर पारी गएर खाता खोल्ने, त्यहाँ अलिक बढी ब्याज पाइने भयो भनेपछि यसरी चाहिँ पुँजी पलायन हुनसक्छ। यो अभिवृद्धि गर्नको लागि धेरै चुनौतीहरू छ त। हामीसित पर्याप्त बजेट पनि छैन, रिसोर्सेसको कमी छ, हामीसित दक्ष ट्रेनरको पनि अभाव छ, ब्रेन ड्रेन भइरहेछ होइन। विभिन्न प्रयास हुँदाहुँदै पनि यो प्रयास र चुनौतीको बिचमा चाहिँ कता कता मेल खाइरहेको छैन। यो चुनौतीको सामना गर्नलाई नेपाल राष्ट्र ब्याङ्कले अथक प्रयास गरेर धेरै म्यानुअलहरू, कानुनहरू बनेको छ। तर एउटा कुरा के छ भने अब कानुन र नियम नेपाल राष्ट्र ब्याङ्कले अरू ब्याङ्क तथा वित्तीय संस्थाले बनाए पनि यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो भयो क्या। त्यही भएर यो नियम नीतिहरू कानुन बनाउनमा नेपालै विश्वमा के छ त टप छ, उत्कृष्ट कन्ट्रीमा पर्छ अरे, 5-6 नम्बरमा पर्छ अरे यो कानुनहरू नीति नियम पारित गर्नमा। तर इम्प्लिमेन्टेसन कार्यान्वयन पक्ष हेर्नुभयो भने पुच्छारमा छ अरे कि।
त्यसले हामी कुरा धेरै गर्छौँ, काम चाहिँ कम गर्छौँ। यसले गर्दा पनि चुनौती र यो वित्तीय साक्षरता अभिवृद्धि हुन सकेका छैन। हामी काठमाडौँमा बसेर वित्तीय साक्षरताको धेरै कुरा गर्छौँ, तर हामी ग्रामीण क्षेत्रमा अहिले पनि जान सक्दैनौँ कि। सरुवा गरेर चाहिँ तपाईँलाई दुर्गम पुर्यायो भने हामी त्यहाँ जान सक्दैनौँ कि। ग्रामीण क्षेत्रका शाखाहरू चाहिँ घाटामा गए, बन्द गर्नु पर्यो भनेर अहिले पनि मर्ज गर्ने, बन्द गर्ने प्रयासहरू भइरहेकै छ कि। अब यसले वित्तीय समावेशिता कसरी हुन्छ र, होइन? अब खालि मोबाइल ब्याङ्किङले मात्रै पनि त हुँदैन, एउटा भौतिक रूपमा चाहिँ शाखा पनि त स्थापना हुनु पर्यो, कि त तपाईँको ब्रान्चलेस ब्याङ्किङहरूलाई विस्तार गर्न सक्नु पर्यो। र तेस्रोले के भन्छ, डिजिटल वित्तीय साक्षरताको अवधारणा हामीले बुझिसक्यौँ। यो अवधारणा भनेको हामी यन्त्रद्वारा, मोबाइलद्वारा, अरू अब कनेक्ट आइपिएस भयो, अरू खालका चाहिँ यो फिनटेकहरू भयो, यो यसलाई चाहिँ विभिन्न डिजिटल इक्विपमेन्टहरूलाई चाहिँ हामीले युज गर्ने हो, होइन? र यसको आवश्यकता त दिन प्रतिदिन बढाएको छ नि। यसको आवश्यकता बढ्न, यो वित्तीय चेतना जति बढाउँदै लान्छौँ त्यति यसको आवश्यकता चाहिँ बढ्न सक्छ, होइन? यसको अवधारणा र आवश्यकता अहिले नेपालमा निकै नै छ, किनभने हामीलाई कति आवश्यकता छ त यो डिजिटल वित्तीय साक्षरता भन्ने कुरा त तपाईँको सबभन्दा बढी कारोबार यो कोभिडको टाइममा भएको थियो। हेर्नुहोस्, कोभिडको टाइममा चाहिँ ब्याङ्कमा जान हुँदैन थियो, घर बसेर मोबाइलबाट चाहिँ धेरै कामहरू चाहिँ, होइन, धेरै कारोबारहरू भयो भनेर चाहिँ विभिन्न रिपोर्टहरू पनि आइरहेको थियो। त्यस कारणले त्यसले गर्दा नि सङ्कटको अवस्थामा, देशमा जब सङ्कट हुन्छ, जब इकोनोमिक क्राइसिसहरू हुन्छ, जब विभिन्न खालका पेन्डेमिकहरू, विभिन्न खालका सरुवा रोगहरूको विस्तार हुन्छ, जब हामी भौतिक रूपमा उपस्थित कुनै ठाउँमा हुन सक्दैनौँ विभिन्न कारणले, यातायातको कारणले ब्रान्चसम्म पुग्न नसक्ने हुनसक्छ, हडताल आन्दोलनको कारणले पुग्न नसक्ने हुनसक्छ। यस्तो बेलामा वित्तीय साक्षरता डिजिटल, त्यसमा पनि यो होइन मोबाइल ब्याङ्किङ लगायत यो इन्टरनेट ब्याङ्किङ के हो, यो सबै के ब्रान्चलेस ब्याङ्किङ के हो भन्ने यो डिजिटलाइजको कुरामा जब हामी जान सक्दैनौँ नि हो, त्यति त्यो नभएसम्म हाम्रो यो यसको चाहिँ आवश्यकताको महसुस हुँदैन कि। यसलाई चाहिँ बढाउनलाई आवश्यकता र वित्तीय साक्षरताको अवधारणा र यसको आवश्यकता त्यसैसित सन्दर्भ छ। र नेपालमा वित्तीय साक्षरता विस्तार गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको भूमिकाको चर्चा अहिले भर्खरै भयो, किनभने हामीले यसको लागि चाहिँ विभिन्न पम्पलेटहरू, प्रचार प्रसारका सामग्रीदेखि लिएर यसमा चाहिँ बजेट पनि छुट्याउने, राष्ट्र ब्याङ्कको निर्देशनको चाहिँ अक्षरशः पालना गर्ने र यो वित्तीय साक्षरता अभिवृद्धि गर्नको लागि यो जनतासँग ब्याङ्क भन्ने कार्यक्रमहरू चाहिँ ल्याउन सकिन्छ। हामी विभिन्न तपाईँको ठाउँमा यो मोबाइल ब्याङ्किङहरू, यो मोबाइल सर्भिसहरू, होइन, गाडीद्वारा चाहिँ ब्याङ्किङ, एटिएम मेसिनहरूको विस्तार लगायत अहिले त अब एटिएम मेसिन पनि भन्नुहुन्छ भने अलिक कमै युज भइरहेछ यो डिजिटलाइजले गर्दा, क्युआर कोडको कारणले गर्दा। यो ब्याङ्क तथा वित्तीय संस्थाले नै हो वित्तीय साक्षरता अभिवृद्धि गर्ने, त्यस कारणले उसको भूमिका नहुने भन्ने त कुरा भएन। तर अब वित्तीय साक्षरता बढाउनको लागि हाँसेर सेवा दिने, ब्याङ्क तथा वित्तीय संस्थाहरूले राम्रो व्यवहार गर्ने, इथिकल चाहिँ प्र्याक्टिसेसहरू गर्ने, अब यो सबै विभिन्न बडापत्रहरू राखेर पनि चाहिँ भने वित्तीय साक्षरता प्रवर्धन गरेको देखिन्छ। एक ग्लोबल मनी विककै पनि अहिले मैले कुरा गरेँ। यसरी चाहिँ यसको ब्याङ्क तथा वित्तीय संस्थाको भूमिका देखिन्छ भने नेपालमा वित्तीय समावेशीकरणको वर्तमान अवस्था र प्रमुख चुनौतीहरूको बारेमा यसैसित रिलेटेड छ। त्यो पनि मैले अहिले भर्खरै यहाँहरूसित चाहिँ डिस्कसन गरेको कुरा हो। वित्तीय समावेशीकरण त क्लियरली रूपमा यहाँहरूले पक्कै पनि बुझ्नु भएको छ, होइन? साक्षरता र समावेशीकरण फरक कुरा हो। समावेशीकरणले पूर्वाधारलाई जोड दिन्छ। ब्याङ्क तथा वित्तीय संस्था र यो वित्तीय प्रणालीको पूर्वाधार, बिमाका कुरा गर्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्थाको कुरा गर्नुहोस्, जसले यो फाइनेन्सियल र नन फाइनेन्सियल एक्टिभिटीहरू जस्तै यो मनीसित रिलेटेड कुराहरू, होइन, यो यसको बारेमा, सेयर बजारको बारेमा, यो अब सेयर बजार चाहिँ 20% मात्रै चाहिँ सेयरको चाहिँ नलेज भएको अवस्था छ नेपालको तथ्याङ्क हेर्दा। यसलाई चाहिँ कसरी चाहिँ बढी चेतनामूलक बनाउने, सेयरमै कारोबार गर्न सक्यो भने पनि एउटा सामान्य आय आर्जन हुनसक्छ मान्छेको। अब यसको लागि चाहिँ भौतिक सुविधाहरू, स्रोतहरू, पूर्वाधारहरू, इन्टरनेटको अहिले सबभन्दा ठुलो चुनौती छ, यो हुनुपर्दछ। त्यो अनि यो भयो भने मात्रै हामीले यो वित्तीय समावेशीकरणमा भएका चुनौतीहरूलाई पुरा गर्न सक्छौँ। र अर्को यो नेपाल राष्ट्र ब्याङ्कद्वारा वित्तीय समावेशीकरणलाई अवलम्बन गरिएका नीतिगत व्यवस्थाको बारेमा अघि मैले यो सँगसँगै भनिरहेकै छु यहाँहरूलाई। त्यस्तै वित्तीय साक्षरता र वित्तीय समावेशीकरणको बिचको चाहिँ अन्तर सम्बन्ध अहिले भर्खरै मैले भने, एकदमै चाहिँ it is very interrelated between each other like as two sides of coin, एउटा मुद्राको दुईवटा पाटा जस्तै सम्बन्ध हो।
एउटाले विस्तार गर्छ, अर्कोले साक्षरता गर्छ। साक्षरता भएन भने फेरि विस्तार पनि हुन सक्दैन। साक्षरता भएन भने वित्तीय समावेशीकरण पनि सक्सेस हुँदैन। वित्तीय समावेशीकरण त भयो, तर फेरि साक्षरता भएन भने वित्तीय समावेशीकरण सक्सेस हुन सक्दैन। फेरि वित्तीय साक्षरताको वातावरण चाहिँ समावेशीकरणले पुर्याउँछ। जति समावेशीकरणमा हामी जोड दियौँ त्यति वित्तीय साक्षरता पनि बढ्दै जान्छ। किनभने बाध्य भएर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाका प्रडक्टको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, किनभने मिडियाले पनि त दिइरहेछ। यसले गर्दा यो दुईटाको बिचमा चाहिँ घनिष्ठ सम्बन्ध छ र यो वित्तीय साक्षरता र वित्तीय समावेशीकरण प्रवर्धनका लागि कृषि विकास ब्याङ्कले खेल्न सक्ने भूमिका उल्लेख गर्नुहोस् भन्ने मैले एउटा क्वेसन देखेको छु। कृषि विकास ब्याङ्क पनि अरू ब्याङ्क तथा वित्तीय संस्था जस्तै हो। अझ भन्नुहुन्छ भने कृषि विकास ब्याङ्कले, कृषि विकास ब्याङ्क भन्दा बित्तिकै कृषि विकास ब्याङ्क एउटा कमर्सियल ब्याङ्क हो, तर हाम्रो धेरै मान्छेको बुझाइ के हो भने यसलाई कृषि विकास ब्याङ्क त कृषकलाई मात्रै कृषि लोन मात्रै दिने हो, कृषकको लागि मात्रै हो भनेर अब कृषि विकास ब्याङ्कले एलसी पनि खोल्छ, वाणिज्य सम्बन्धी सबै कारोबार गर्छ भन्ने यो चेतना चाहिँ अझै कृषि विकास ब्याङ्कले चाहिँ फैलाउन जरुरी छ। वित्तीय समावेशीकरण र साक्षरताको क्षेत्रमा कृषि विकास ब्याङ्कले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। ग्रामीण क्षेत्रमा कृषि कर्जाहरू लगानी गर्ने, अरू कर्जाहरू लगानी गर्ने, सोझै कृषकतिर चाहिँ साना साना प्रडक्टहरू लिएर जाने, जस्तै मोबाइल खरिद गर्नको लागि 2 लाख रुपियाँको कर्जासम्म मैले चाहिँ देखाएको थिएँ, एउटा न्युजमा हेरेको थिएँ, कृषि विकास ब्याङ्कले गएको छ भने। अब यस्ता यस्ता चाहिँ डिजिटलमा मोबाइलमा पनि लगानी गरिदिने के, यसले के हुन्छ त वित्तीय समावेशीकरण र साथ त्यो पनि एउटा समावेशीकरण हो नि त, साक्षरता बढ्ने भयो नि हो। यस्तो कामहरू एउटा डिजिटलाइजेसनको डेभलप पछिल्लो समय गरेर त्यसमा पनि अरू कमर्सियल ब्याङ्कभन्दा कृषि विकास ब्याङ्क अझ ग्रामीण क्षेत्रमा यसले फोकस गरिरहेछ आफ्ना ब्रान्चहरूलाई। यसले गर्दा पनि कृषि विकास ब्याङ्कको यो वित्तीय समावेशीकरण र वित्तीय साक्षरतामा साँच्चै भन्ने हो भने म चाहिँ अरू कमर्सियल ब्याङ्कहरूले भन्दा कृषि विकास ब्याङ्कले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र खेल्न सक्छ भन्ने मलाई लाग्छ। किनभने साना साना प्रोडक्टहरू ल्याएर चाहिँ जानु पर्यो। जस्तै मोबाइल किन्नको लागि हामी दिन्छौँ भने सानो साना यो धेरै लोनको आवश्यकता परेको हुँदैन कि मान्छेलाई, थोरै थोरै पैसाको आवश्यकता परिरहेको हुन्छ। अब त्यो थोरै पैसालाई चाहिँ हामीले चाहिँ कसरी प्राप्त गर्ने त भन्ने कुरामा पनि होइन, हामीलाई जति रुपियाँ पनि दिन्छ होइन, ब्याङ्कमा गएपछि त 5 लाखभन्दा घटी त ब्याङ्कबाट लोनै पाइँदैन भन्ने जुन एउटा जनमानसमा धारणा छ नि, त्यसलाई चिर्नको लागि पनि ल ब्याङ्कले त 50,000 पनि दिन्छ, 1 लाख पनि दिन्छ, अब यस्तो खालको यस्तो काम गर्न पनि दिन्छ, सामान्य सामाजिक काम गर्न पनि ब्याङ्कले लोन दिन्छ, मोबाइल किन्न पनि दिन्छ, अरू अरू डिभाइसेस किन्न पनि दिन्छ भन्ने खालको एउटा चाहिँ चेतना अझ बढी चाहिँ होइन। अब जस्तै अब यो कृषिसित सम्बन्धित यन्त्रहरू, जस्तै अब धान काट्ने मेसिन भयो लगायत हुन्छ नि, त्यस्तो यन्त्रहरू खरिद गर्नको लागि पनि दिन्छ भन्ने भयो भने वित्तीय साक्षरता र समावेशिता अझ बढ्छ। ब्याङ्कले के प्रडक्ट ल्याइरहेछ भन्ने कुरा, कतिवटा प्रडक्ट छ त ब्याङ्कको, कति वस्तु उत्पादन गरिरहेछ त सेवामुखी वस्तु भन्नेसम्म पनि सर्वसाधारणलाई नलेज छैन कि। अब यस्तो भयो भने के हुन्छ भने हामी एउटा कस्तो भन्छ भने यो वित्तीय यो लिट्रेसी र वित्तीय साक्षरता भन्ने कुरा फरक कुरा हो। हामी हाम्रो एकाडेमिक ब्याकग्राउन्ड मास्टर होला, पिएचडी होला, अरू अरू विभिन्न होला, तर यति हुँदा हुँदै पनि हामी वित्तीय रूपमा चाहिँ निरक्षर छौँ क्या। किनभने ब्याङ्कको हाइपोथिकेसन भनेको के हो, हायर पर्चेस भनेको के हो, यो तपाईँको चाहिँ अरू अरू चाहिँ मोबाइल ब्याङ्किङलाई अरू प्रडक्टहरूको भनेको के हो, ओडी भनेको के हो, यो कन्ज्युमर लोन भनेको के हो, यस्तो बारेमा हामी बुझ्दैनौँ भने हामीलाई वित्तीय साक्षरता त भएन नि त। हामी के गर्न अब के गर्दाखेरि के कस्तो खालको लोनहरू पाइन्छ भन्ने जानकारी हुनु पर्यो, कुन खातामा कति ब्याजदर पाइन्छ भन्ने जानकारी हुनु पर्यो, के चल्ती बचत खाताको सिम्टम्स के हो, विशेषता के हो, बचतको के हो, मुद्दतीको के हो, मुद्दती एउटा टर्म डिपोजिट भन्ने कुरा बुझ्नु पर्यो। यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले बजारमा निकाल्ने ऋण पत्रहरू, बन्डहरू के हो, किन हामीले ऋण पत्रमा लगानी गर्ने। अहिले जान्ने मान्छेले के गरिरहेछ भने यो ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्नुभन्दा राष्ट्र ब्याङ्कले निकालेका बचत पत्रहरू खरिद गरेर बढी ब्याज आर्जन गर्नुभएको छ कि अहिले हो। किन हामीले त लखौँ रुपियाँ करोडौँ रुपियाँ तपाईँ एउटा चाहिँ सामान्य ब्याजमा चाहिँ राखिरहेछ त भन्दा हामीलाई वित्तीय चेतना नभएर हो होइन। यसले यस्ता कुराहरूमा चाहिँ हामीले लिटरेट गराउनु पर्ने हुन्छ अनि मात्र चाहिँ यो हुन्छ। र कृषि विकास ब्याङ्कले पनि यसमा जोड गरिरहेछ, यो यस्तो काम गरिरहेछ र महत्त्वपूर्ण भूमिका खेलिरहेछ वित्तीय साक्षरता र समावेशिताको क्षेत्रमा भने मैले ल अब मैले यो क्वेसनहरूको मैले यति नै मैले भने यहाँहरूलाई। ल अब सोध्नुहोस्, अब केही छ भनेदेखि यहाँहरूले क्वेसन राख्न सक्नुहुन्छ, वान बाई वान गर्नु होला प्लिज।
सर सुन्नु त, के अरे कृषि क्षेत्र र ग्रामीण क्षेत्रको लागि कृषि विकास ब्याङ्कले वित्तीय साक्षरता सम्बन्धी गरेका ती वित्तीय साक्षरता प्रवर्धन गर्नका लागि गरेका प्रयासहरू के के छन्, जसले गर्दा आर्थिक विकासमा एकदम योगदान पुगेको छ भन्ने एउटा क्वेसन थियो।
हजुर। हजुर।
त्यसको केही भन्नु।
म्याम, सर, उहाँलाई मैले रोकेँ। हाम्रो क्लास सरको 10 गते, असार 10 गतेको क्लासमा हाम्रो यो टपिक छ। डिटेलमा सरले त्यो दिन हामीलाई पढाउनुहुन्छ म्याडम, त्यो दिन
ए टपिक्स अब यसो गरौँ न कुसुमजी, अरू अरू केही टपिक्सहरूमा चाहिँ त्यो तपाईँले भनेको कुरा नि राम्रो हो। कृषि विकास ब्याङ्कले अघि पनि मैले यो भने नि, लास्टमा भन्दाखेरि पनि कृषि विकास ब्याङ्कको भूमिका गर्दा नि ग्रामीण क्षेत्रमा कृषि विकास ब्याङ्कले चाहिँ अत्यन्त ठुलो भूमिका खेलिरहेछ, किनभने साना साना लोनहरू, कृषि कर्जा लगायत, कृषि कर्जा भन्दा पनि यो कृषि त कर्जा सबैले दिइरहेछन्, त्यो डिरेक्टिभ लोनको रूपमा दिइरहेछन् भने यो कृषि विकास ब्याङ्क आफै पनि यो राष्ट्र ब्याङ्कले डिरेक्सन नदिए पनि कृषि क्षेत्र कृषिबाट त्यही कृषकहरूबाट चाहिँ कृषकहरूकै उपज हो कि कृषि विकास ब्याङ्क भनेको वास्तवमा। त्यसले गर्दा यो विभिन्न खेतीहरू गर्नको लागि, त्यो औजारहरू खरिद गर्नको लागि, मलहरू खरिद गर्नको लागि, त्यो यस्तो खालको मलहरू लगाउनुपर्छ भने अझ वित्तीय सहायता सल्लाह पनि यसले दिइरहेछ कि यसरी यसले योगदान गरिरहेछ कि। ल त्यही दिन अझ बढी हामी विस्तारमा गरौँला, अघि सरले भनिसक्नुभयो। अर्को कोही केही छ भने सोधौँ। हेलो।
सर, एउटा क्वेसन फेसबुकमा प्राप्त भएको रहेछ।
ए हजुर।
यहाँ के क्वेसन आएको छ भने अहिले पछिल्लो समयमा ब्याङ्कहरूले बिजनेस भएन, लगानी गर्न पाइएन भनेर शाखाहरू, नजिकको ब्रान्चहरू चाहिँ बन्द गरिराखेको अवस्था छ।
यस।
अनि राष्ट्र बैङ्कले पनि त्यो बन्द गर्ने काममा चाहिँ स्वीकृति दिइराखेको अवस्था छ।
हजुर।
अनि बिजनेस नभएका शाखाहरू, लगानी कम भइरहेका शाखाहरू बन्द गर्दै जाने, अनि त्यसपछि वित्तीय साक्षरता पनि बढाउनु पर्छ, वित्तीय समावेशीकरण पनि बढाउनु पर्छ भन्दै जाने यो पोलिसी देखिएको छ। यस्तो अवस्थामा वित्तीय साक्षरता, व्यवहारिक रूपमै वित्तीय साक्षरता बढाउनको लागि कस्ता चुनौतीहरू छन् भन्ने कुरा आएको छ सर एउटा।
एकदम कस्तो राम्रो क्वेसन सोध्नुभयो। अहिले अघि भर्खर पनि मैले टच गरेको थिएँ यो क्वेसनको बारेमा है। अब एकातिर तपाईँको चाहिँ अब यो के के भइरहेछ भन्दाखेरि राष्ट्र ब्याङ्कले पनि मौन स्वीकृति दिइरहेछ शाखा बन्द गर्नलाई, होइन। अब यो शाखा घाटामा गएका शाखाहरूलाई बन्द गरिरहँदाखेरि यो सबै सेक्टरमा हेर्नु, सबै सेक्टरमा हाम्रो एक त आयमा असमानता छ, मान्छेकै डिस्पोजल इन्कम कमजोर छ। अब कमजोर भएको अवस्थामा चाहिँ अब त एकातिर छ भनेदेखि यो कस्तो हुन्छ भने सहरी क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ कमाएको ब्याङ्कले आम्दानी बढी गर्न सक्छ, लगानी गर्न सक्दछ, निक्षेप पनि सहरी क्षेत्रमा बढी हुन्छ। त्यो ग्रामीण क्षेत्रका शाखाहरूबाट सबै इक्वली रूपमा सबै शाखाहरूबाट चाहिँ नाफा हुन्छ भनेर एक किसिमले अपेक्षा गर्नु हुँदैन। एकातिर हामी सोसियल रेस्पोन्सिबिलिटीका कुरा गर्छौँ, सामाजिक उत्तरदायित्वको, अर्कोतिर हामी जहाँ ग्रामीण क्षेत्रमा चाहिँ शाखा विस्तार गर्नुपर्छ भन्ने राष्ट्रिय नीति छ हेर्नुहोस् अहिले पनि, त्यो नीतिको विपरीत चाहिँ यदि सरकारले चाहिँ तपाईँको शाखाहरू बन्द गर्नलाई चाहिँ अनुमति दिन्छ भने, जस्तै अन्नेसेसरी एकदमै थोरै किलोमिटरमा शाखा छ भने त्यसलाई बन्द गर्न अथवा मर्ज गर्न, बन्द नि होइन मर्ज गर्ने भने हो, मर्ज गर्न सकिन्छ अथवा बन्द गर्ला होइन भने चाहिँ यो बन्द गर्ने जुन नीति छ यो नीति चाहिँ एकदमै यो नाफामुखी र एउटा व्यापारिक नीति मात्रै भयो। यसमा चाहिँ नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कले आफ्नो नीतिगत चाहिँ परिवर्तन चाहिँ गर्न जरुरी छ, होइन? किनभने यदि हामीले चाहिँ त्यो बन्द गर्ने हो भने र झन् ब्याङ्क एक त अहिले भएको चाहिँ जस्तै चाहिँ भनौँ न 743 चाहिँ स्थानीय निकायमा चाहिँ 753 सरी स्थानीय निकायमा ब्याङ्क तथा वित्तीय संस्थाले शाखा खोल्दा पनि अहिले एकजना मान्छेले ब्याङ्क खाता खोल्न जान ब्याङ्क जानु पऱ्यो भने बिहान जुरुक्क उठेर हिँडेको पहाडमा तपाईँको बेलुका मात्रै घर फर्किन्छ क्या ऊ ब्याङ्कमा गएर। त्यस्तो छ वडाको डिस्टेन्सहरू हेर्नुहोस्, भौगोलिक दृष्टिकोणले एकदम विकटता छ, जियोग्राफिकल कन्डिसन हाम्रो कठिन छ, होइन हो, भूपरिवेष्टित मुलुक हो। यसले गर्दा अब हामीले चाहिँ हो त्यसको विकल्पमा अब के सोच्नु त, ब्याङ्कले के सोच्ने त, त्यसो भने घाटा खाने त भन्नु होला यहाँले, घाटा खाने पनि होइन। त्यो हामीले हाम्रो भएको स्रोत र साधनलाई अप्टिमाइजेसन गर्ने हो क्या। जस्तै त्यहाँ दुर्गम क्षेत्रमा बन्द गर्नुपर्ने शाखामा 5जना कर्मचारी छन् भने 2जनामा झार्नु पर्यो कि, शाखालाई खुम्चाउनु पर्यो क्या मेन पावरलाई। त थोरै मान्छेबाट एक दुईजनाबाट पनि त तपाईँको अहिले यो कम्प्युटराइज भएको जमानामा, डिजिटल जमानामा त एक दुईजना कर्मचारी बस्यो भने पनि त एउटा ब्रान्च ह्यान्डल गर्न सक्ने अवस्था आउन सक्छ नि त। सानोमा त अनि त्यो तपाईँको ग्राहक नभएर चाहिँ पहाडतिरको शाखाहरूमा अहिले पनि कर्मचारीहरू दिउँसैदेखि बसिरहेका हुन्छन् त्यत्तिकै ग्राहक नआएर। त्यस्तो त हामीले पनि भोगिरहेछौँ नि। हो, त्यसलाई अब म के सजेस्ट गर्छु भने यसो गर्नुभन्दा हो यसरी सङ्ख्यात्मक रूपमा घटाएर, यो सङ्ख्यात्मक रूपमा किन घटाएको त ब्याङ्क तथा वित्तीय संस्थाले भन्दा खर्च बचत गर्नु हो, यो अपरेसनल कस्टलाई चाहिँ रिड्युस गरेको। त्यो अपरेसन कस्टलाई चाहिँ तपाईँको आफ्नो कर्मचारी मेन पावर भयो, त्यो शाखालाई प्रदान गर्ने बजेट भयो, त्यसलाई चाहिँ साँघुरो बनाउनु पऱ्यो। त्यो शाखाको जुन कारोबारको दायरालाई खुम्च्याएर चाहिँ इकोनोमाइज गर्नु पर्यो, न कि ब्रान्च नै बन्द गर्ने। कि थोरै मेन पावरले, थोरै पूर्वाधारले तपाईँको के भने धेरै ब्याङ्किङ चाहिँ मतलब सुविधा र चेतना दिन सकोस्, त्यसरी हेर्नु पर्यो। आवश्यक भएको ठाउँमा ठुलो शाखा, बढी मेन पावर, आवश्यक नभएको ठाउँमा त्यसलाई खुम्चाउनु परेको सानो युनिटको रूपमा। जस्तै तपाईँको ब्रान्चलेस ब्याङ्किङको कुरा छ नि, हो त्यो कन्सेप्टमा पनि त जान सकिन्छ नि। ब्रान्च बन्द गर्नुभन्दा त, बन्दै गर्ने भन्दा पनि त्यो बन्द गर्दाखेरि त्यसको विकल्प नदिई बन्द भयो भने भोलिका दिनमा यो वित्तीय साक्षरता र समावेशीकरणको जुन हाम्रो टार्गेट छ नि, हामीले चाहिँ सम्पूर्ण सबैलाई वित्तीय साक्षर बनाउने, समावेशीकरण विस्तार गर्ने भन्ने हो, त्यो राष्ट्रिय जुन उद्देश्य हो त्यसमा धक्का लाग्छ। यसले के हुन्छ त राष्ट्रिय उत्पादकत्वमा जुन चाहिँ जिडिपीमा समेत त्यसले असर गर्छ। मेरो भनाइ त्यही हो। यो चाहिँ यस्तो निर्णय गर्नुभन्दा, शाखा गर्नुभन्दा त्यो शाखालाई चाहिँ इकोनोमाइज रूपमा अगाडि बढाउनु पर्यो, होइन? खुलिसकेको शाखा हिजो किन खुलियो त? त्यसो भने हिजो त त्यो शाखा खोल्नको लागि त धेरै सर्वे गरियो नि, धेरै बजेट खर्च गरियो नि, धेरै अनुसन्धान गरियो नि, र आज किन बन्द गरिँदैछ त? हो, त्यहाँ के साँच्चै जनसङ्ख्या नभएको? रिसर्च गर्नु पर्यो क्या। रिसर्च गरेर त्यो रिसर्च प्रतिवेदनको आधारमा त्यहाँ वित्तीय समावेशिता र साक्षरतामा धक्का नपुग्ने गरी बन्द गर्न सकिन्छ भन्ने बन्द गर्न सिफारिस गर्नु पर्यो। तर राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई आफू खुसी बन्द गर्ने, आफू खुसी खोल्ने मोनोपोली दियो भने भोलि चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ अराजकता निम्तिन्छ भन्ने मेरो बुझाइ छ। हजुर, ल सोधौँ है, अरू कसैले केही सोध्नु छ भने।
सरलाई एउटा प्रश्न पनि छ, त्योभन्दा अगाडि चाहिँ म एउटा सानो हाम्रो यस क्लासमा जोडिनु
हजुर। हजुर। हजुर, भनौँ न हजुर।
सबैजना परीक्षार्थीहरूलाई उपयोग यो आफ्नो आधिकारिक डिजिटल ब्याङ्किङ सेवालाई अझ सहज सुरक्षित बनाउन, समावेशी बनाउनलाई चाहिँ दृष्टिविहीनता र अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई पनि ब्याङ्कका डिजिटल प्रडक्टहरू सहज रूपले उपभोग गर्न सकुन् भनेर पहुँच मैत्री सुविधाहरू गरेको छ र आफ्नो वेबसाइटलाई अद्यावधिक गरेको छ।
हजुर। हो।
अहिले दृष्टिविहीनता भएका चाहिँ हाम्रा ग्राहकहरूले पनि स्क्रिन रिडर सपोर्ट, अक्षरहरूको आकारहरू परिवर्तन गरेर त्यहाँ भएका कुराहरू पढ्ने सुविधा र हाई कन्ट्रास्ट लगायतका विभिन्न विकल्पहरू, पहुँच सम्बन्धी सुविधाहरू चाहिँ एक्सेस सम्बन्धी सुविधाहरू दिएको छ। र कृषि विकास ब्याङ्कले चाहिँ सबैको पहुँचमा ब्याङ्किङ, सबैको लागि समान अवसर भन्ने मूल नारालाई आत्मसात गरेर यो वित्तीय समावेशिताको एउटा एकदम बलियो पक्ष डिजिटल समावेशितामा चाहिँ एकदमै राम्रो अग्रसरता लिएको छ।
यस।
यो आज वित्तीय समावेशिताको कक्षाकै दिनमा नै यो एउटा महत्त्वपूर्ण कृषि विकास ब्याङ्कको कदमको पनि हामी आजदेखि साक्षी भएका छौँ र हामी सबैलाई चाहिँ आज यसका लागि चाहिँ हामीलाई गर्व पनि महसुस भएको छ।
हो। एकदमै राम्रो कुरा सर, हजुर।
सँगसँगै एउटा प्रश्न पनि छ, यो फेसबुकतिर आएको प्रश्न हो। ब्याङ्किङको परीक्षामा पहिलोचोटि समावेश हुन लाग्नु भएको एकजना परीक्षार्थीले चाहिँ आज
हजुर, साउन्ड के भयो?
फाइनेन्सियल लिट्रेसी र वित्तीय पहुँच, फाइनेन्सियल एक्स।
हजुर।
दिवाकर सुवेदी सर।
हजुर सर।
हजुरको साउन्ड एकदम काटिएर आइरहेको छ र क्वेसनहरू क्लियर आएको छैन।
अँ, साउन्ड काटियो, क्लियरली क्वेसन चाहिँ ल न, ल फेरि त्यसलाई रिपिट गरौँ त सर।
सर, सर, एकजना साथीले सोध्नु भएको छ, आजको कार्यक्रममा चाहिँ सरको क्लासमा दोहोरिरहेका शब्दहरूमध्ये एउटा वित्तीय समावेशिता मुख्य शब्द, त्यसपछि वित्तीय साक्षरता, वित्तीय पहुँच अनि वित्तीय ग्राहक संरक्षण र एकदमै ब्याङ्किङको बेसिक नलेज राख्नुहुने हाम्रो साथीहरूले चाहिँ यो सबै एउटै चिज हो कि यो फरक चिज हुन् कि या इन्टरलिङ्क छन् भने कसरी छन्, सरलाई सोधिदिनु न भन्दै हुनुहुन्छ।
हो। हो। यो होइन, यो त इन्टरलिङ्क छ नि त। जस्तै अघि नै मैले भने नि वित्तीय समावेशिता अहिले के भयो त भन्दा यो सबै एउटै रिपिट भयो नि त कुरा, एउटासित अर्को यो फरक कुरा हो, तर के भयो एउटासित अर्को इन्टरलिङ्क भएको। जस्तै समावेशीकरण, साक्षरता, पहुँच, हेर्नुहोस्, त्यो पहुँचलाई नै हामीले समावेशीकरण भनियो के। समावेशीकरण भन्छौँ नि हामी। अब टेक्निकल वर्ड मात्रै फरक भयो, पहुँचबाट नै समावेशीकरण हुने हो। जस्तै पहुँच एउटा कुरा हो भने समावेशीकरण र पहुँच लिङ्किङ छ। समावेशीकरणले विभिन्न जाति, धर्म, संस्कृति, लिङ्ग, हेर्नुहोस् अब तल्लो वर्गको, माथिल्लो वर्गको कुनै भेदभाव बिना सबैलाई समान अवसर दिने, सबै क्षेत्रमा कुनै भेदभाव दिनु बिना ब्याङ्किङ सुविधाहरू दिने, कुनै भेदभाव बिना चाहिँ त्यो सेक्टरमा चाहिँ ब्रान्चहरूको ओपन गर्ने आवश्यकताको आधारमा भनिरहेछ नि वित्तीय समावेशीकरणले। पहुँचले के भन्छ त भने यसले सङ्ख्यात्मक कुरालाई मात्रै कोड गर्छ क्या। ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ तपाईँको कहाँ कहाँ पुग्यो, कति शाखा पुग्यो के भन्ने एउटा अब तपाईँको यो पहुँचले के गर्छ त भन्दाखेरि क्वान्टिटेटिभ कुरालाई चाहिँ बढी फोकस गर्छ भने समावेशीकरणले क्वालिटेटिभ कुरालाई चाहिँ बढी फोकस गरिरहेको हुन्छ कि। जस्तै समावेशीकरणले के त भन्दा पूर्वाधारका कुराहरूलाई, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू, ब्याङ्किङ सेक्टरको इन्फ्रास्ट्रक्चर, बिमाको इन्फ्रास्ट्रक्चर, यो जुन वित्तीय प्रणालीमा सित आबद्ध भएका संस्थाहरूको चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा एक अर्कासित लिङ्किङ छ नि। ब्याङ्क छ, त्यहाँ बिमा आवश्यक पर्यो, होइन? यस्तै यो अर्थतन्त्रमा तपाईँको मान्छेको चाहिँ पैसाको आवश्यकतालाई कसरी अथवा पैसाको आवश्यकतालाई पूर्ति गर्ने र कसरी पैसाको म्यानेज गर्ने प्रोडक्टिभ एरियामा भन्नको लागि नै वित्तीय समावेशीकरण जरुरी भयो नि त, होइन? कसरी पुँजीको परिचालन गर्ने, पुँजी वित्तीय समावेशीकरण बिना पुँजीको परिचालन हुन सक्दैन। त पुँजीको परिचालन प्रभावकारी रूपमा चाहिँ रिजल्ट ओरिएन्टेड हुन पुँजीलाई इम्प्लिमेन्ट गर्नको लागि फेरि वित्तीय साक्षरताको जरुरी भयो, नलेज भयो, हो, नलेज भयो। त्यस कारणले हामीलाई के चाहियो त भन्दा हामीलाई वित्तीय चाहिँ समस्या समाधानको लागि चाहिँ ब्याङ्क चाहियो भन्छौँ भने अब त्यो कसरी त, कसरी खाता खोल्ने, कसरी हामी ब्याङ्कसम्म पुग्ने, के हो ब्याङ्क भनेको भन्ने बारेमा ज्ञान प्राप्त गर्नुले लिट्रेसीले जोड दिन्छ त्यसलाई भने त्यहाँसम्म पुग्ने, पुर्याउने, बिना भेदभाव चाहिँ कामहरू गर्ने, हाँसेर बोल्ने कस्टमरसित भने जस्तो कुरा नि तपाईँको चाहिँ। अब त्यसमा पनि बढी चाहिँ यो डिप्राइभ सेक्टरलाई, तपाईँको गरिबी निवारण, गरिबी सेक्टरलाई भयो, यो तपाईँको चाहिँ पिछडिएको वर्गलाई भयो, जो अशक्त छ, अहिले साथीले भन्नुभयो जो चाहिँ अपाङ्ग छ, जो अन्धो छ, यस्तो कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा डिजिटलाइजेसनको माध्यमबाट या अरू विभिन्न माध्यमबाट कसरी ब्याङ्किङ चेतना दिने हो त भन्ने कुराको चाहिँ डिभाइसहरूको डेभलप गर्ने र उहाँहरूको जस्तो चाहे त्यो अन्धो होस्, चाहे अपाङ्ग होस्, चाहे डिजाबल जोसुकै होस्, हो त्योसम्म चाहिँ ब्याङ्क त्यसको चाहिँ घर घरमा ब्याङ्क पुग्नु पर्यो। त्यो कुरालाई चाहिँ समावेशीकरणले जोड दिन्छ कि पहुँच समावेशीकरणको कुरा होइन, वित्तीय साक्षरता समावेशीकरण, अनि त्यसपछि पहुँच को कुरा भयो, साक्षरता र समावेशीकरणको कुरा भयो। आज रिपिट भएका तिन चारवटा वर्ड हो, यो त एकदमै इन्टरलिङ्क छ एउटाको अर्कोसित। मैले कति क्लियर गर्न सकेँ होइन, यहाँले चाहिँ अझै केही छ?
सर, अब आजलाई हामी क्लोज गरौँ।
हजुर।
हजुरको क्लास भोलि पनि छ, अब हामी बाँकी प्रश्नहरू भोलि गर्छौँ। क्लोजिङतिर लागौँ।
गर्न सकिन्छ, हुन्छ, गर्न सकिन्छ। मैले किनभने र मैले अब यो जाँदा जाँदै मैले एउटा चाहिँ साथीहरूलाई कतिजना हुनुहुन्छ अब साथी सायद गइसक्नु भएको छैन, 57जना अझै देखिनु भएको छ। मैले के अनुरोध गर्छु भने नि, मलाई चाहिँ बारम्बार चाहिँ मैले धेरै इन्स्टिच्युटहरूमा मैले चाहिँ पढाउँदाखेरि मैले यो कपीहरू हेर्दाखेरि लोकसेवा आयोगबाट पनि कपीहरू मैले हेरिरहेको छु। अब जेनरल्ली अब हेर्दाखेरि चाहिँ अब त्यहाँ हाम्रो बिचमा चाहिँ छलफल हुँदाखेरि अब के हुन्छ भन्दा यो लेख्ने कसरी, कति लेख्नु पर्ने हो, के को लागि कति पेज लेख्ने हो, कुन क्वेसन आयो भने कसरी गर्ने भन्ने यो इस्यु धेरै निक्लिएको छ कि है। अब मैले चाहिँ के भन्छु भन्दा मैले चाहिँ अब यो कपी थपेर हामीले चाहिँ अब तपाईँको धेरै एक्सप्लेनेसन गरेर एउटै कुरा रिपिट गरेर हाम्रो अहिले पनि लेख्ने शैलीमा चाहिँ डेभलप देखिँदैन। हेर्नुहोस् है, अब 100जनाले लेख्यो भने 10जनाको मात्रै इफेक्टिभ र अलि लजिकल हुन्छ। अब यो यस्तो छ कि भिड बढी छ, नलेज सबैमा छ, तर त्यसलाई कसरी प्रस्तुति गर्ने हो त भन्ने कुरा चाहिँ छैन। टु the point हामी जाँदैनौँ। ल मैले त थोरै लेखेँ, मेरो कम नम्बर आउँछ, ठ्याक्कै गोली हाने जस्तै जानु पऱ्यो क्या। ब्याकग्राउन्ड दिने होइन के। जस्तै यहाँ भन्यो नि वित्तीय समावेशीकरण वर्तमान अवस्था, अवस्था के हो त, अहिले के के छ, यो यो अवस्था हो, यो यो चुनौती हो क्या, फिनिस्ड भयो। अब यहाँ ब्याकग्राउन्ड किन चाहियो? अब यहाँ यसको लागि ल त 10 मार्क्सको आयो भने 10 मार्क्सको चाहिँ 2 पन्ना लेख्नुपर्छ भन्ने कहाँ छ र? एकै पेजमा पनि 10 पेज यो क्वेसनको सोल्युसन हुन्छ।
यसरी जानु पर्यो के है, मेरो सजेसन है यो। र अब यो हेर्दाखेरि अब सबै कुरा वर्डहरू रिपिट भइरहेको देखिन्छ, अनि साइडतिर पोइन्टहरू लेखेर टु the point गरेर चाहिँ एक्सप्लेनेसन गर्नु पऱ्यो। थ्योरिटिकल कुराहरूमा पोइन्ट बेसमा नभई हामी थ्योरी बेसमा जाँदाखेरि एउटै कुराहरू रिपिट भएको पाइरहेछ। त्यसमा चाहिँ अब एक्जाम दिने चाहिँ अब होइन, यहाँहरूले चाहिँ भाइ बहिनीहरूले चाहिँ यो कुरालाई चाहिँ सुधार्नु पर्यो होइन। यो कुरा सुधार्दाखेरि बढी मार्क्स आउँदो रहेछ भन्ने चाहिँ मेरो इन्स्टिच्युटमा पढाउँदाखेरिको अनुभव र लोकसेवा आयोगको चाहिँ पेपरहरू हेर्दाखेरिको मेरो अनुभव यहाँलाई मैले सेयर गरेँ।
हस्, धन्यवाद सर। सर, हामी क्लोजिङतिर लागौँ है सर।
हस्, हुन्छ सर।
कृषि विकास बैङ्क कर्मचारी युनियन नेपालले सञ्चालन गरेको निःशुल्क अनलाइन कक्षाको आज पाँचौँ दिन। आज हामीसँग डाक्टर दिवाकर वशिष्ठ सरले नेपालमा वित्तिय समावेशिकरण, वित्तिय समावेशिकरणको अवस्था, वित्तिय समावेशिकरणका लागि नेपालले अवलम्बन गरेको नीतिहरू र बैङ्क र वित्तीय संस्थाले खेल्नुपर्ने थप भूमिकाहरू सम्बन्धमा हामीलाई आज सरले अत्यन्तै राम्रो क्लास दिनुभएको छ। र सरको क्लास सञ्चालन हुँदै गर्दाखेरि फेसबुक लाइभमा 199 जना र हाम्रो जुममा 100 जना गरेर लगभग 300 जनाले सरलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको थियो मैले बिचमा नोट गर्दाखेरि।
फेसबुकमा धेरै गइन्छ कतिजनाले।
र सरको भोलि पनि हाम्रो सरको क्लास रहेको छ। भोलि चाहिँ बैङ्क वा वित्तीय संस्थामा बैङ्क वा वित्तीय संस्थाहरूको मर्जरको लागि विगतमा के प्रयास गरियो, त्यसबाट कस्तो रिजल्ट आयो र मर्जर र प्राप्तिलाई भोलिको दिनमा अझै प्रभावकारी बनाउन के गर्नु पर्ला भन्ने एउटा छ। र अर्को चाहिँ अहिलेको लेटेस्ट विषयवस्तुसँग सम्बन्धित रहेको छ, बैङ्क वा वित्तीय संस्थामा विद्यमान खराब कर्जा, तरलता तथा कर्जा विस्तारको अवस्था, खराब कर्जा न्यूनीकरण तथा तरलता व्यवस्थापनको लागि ब्याङ्कले अवलम्बन गर्नुपर्ने रणनीतिहरू के हुन् भन्ने सम्बन्धमा भोलि हाम्रो सरको कक्षा रहेको छ। र हामीसँग प्रत्यक्ष रूपमा जोडिनुभएका सर म्याडम साथीहरूलाई के भन्छौँ भने तपाईँहरूसँग प्रश्नहरू छ भने हाम्रो युनियनको फेसबुक पेजमा हामीलाई म्यासेज गर्नुहोस्। हामी तपाईँहरूको प्रश्नहरू चाहिँ उतार गरेर, तपाईँहरू सबैले सोध्नुभएको प्रश्नहरू चाहिँ हामी उतार गरेर हामी सरलाई सोध्नेछौँ र त्यसरी सोधियो भने प्रभावकारी पनि हुनेछ, टाइम म्यानेज पनि हुनेछ भन्ने चाहिँ हामीलाई लागेको छ। र यति भन्दै आजको अत्यन्तै प्रभावकारी कक्षाको लागि सरलाई कृषि विकास बैङ्क कर्मचारी युनियनको तर्फबाट आभार व्यक्त गर्दै आजको कक्षा यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद सर र अरू सबै चाहिँ सुन्नुभएको चाहिँ भाइ बहिनीहरू लगायत सबै सम्पूर्णलाई चाहिँ धन्यवाद। Good night. ल अब भोलि भेटौँला फेरि। हस्, शुभरात्रि।